जिन्दगी त भोगाइ रहेछ नि, जब भोगेँ तब त महसुस गरेँ। प्रेम जाने भने जिउने आधार हो, जानेन भने मृत्यु हो। माया गर्नुहोस् कि, माया गर्नुहोस्, यति पनि नगर्नुहोस् कि आफूलाई बिर्सेर माया जब गरिन्छ नि आफू रित्तिन्छ, सिद्धिन्छ। ऊ हरायो नि जब उसले बाटोमा छोडिदियो नि हात, त्योपछि हाम्रो केही पनि हुँदैन। बरु मृत्युलाई जित्न सजिलो होला है, त्यो बिहाको त्यो डिभोर्सको कन्डिसनलाई झेल्न चाहिँ यति गाह्रो हुन्छ कि पहिला पहिला लभ परेकोहरू सम्बन्धहरू सम्झिँदा त्यो भिडियोहरूमा आउँछ होइन, हेर्दाखेरि त्यो त्यतिखेर त त्योहरू सम्झिँदा त्यो हामी दुईजनै होइन जस्तो लाग्छ क्या अहिले। पछि गएर यस्तो सम्बन्ध कसरी नराम्रो भयो। मेरो जीवनको सबैभन्दा ठुलो कुरा पार गरेर आएँ कि त्यो ठाउँ चाहिँ मैले पार गर्न सकेँ कि। जस्तै रक्सी खाने बुढा होइन, जस्तै तास खेल्ने बुढा होइन, जस्तो बानी बेहोरा कुट्ने बुढा पनि सहन्छ, तर आफू हुँदा हुँदै अर्को केटी मान्छे जो श्रीमानले बनाउँछ नि त्यो चाहिँ कुनै छोरी मान्छेले सहँदैन कि।
अच्छा।
म पनि त्यो सोचेर एक वर्ष चाहिँ पागल भएको, म यस्तो मायामा अन्धो, यस्तो पागल भयो होइन। अब जोसुकैले आओस् अहिले त्यतिखेर आएर आमाले नै भगवान्ले नै पनि छेउमा आएर तिमीहरूको राम्रो हुँदैन नगर भन्दा पनि छुटिन नसक्ने स्थिति थियो क्या। म मर्ने नै हो,
अब सम्बन्ध जोडिन्न है तपाईँहरूले?
जोडिँदैन, सम्बन्ध त जोडिँदैन, यत्तिकै ठिक छ होइन। तर त्यो पलमा त्यो बेलामा
तर जीवनभरि तपाईँले माया चाहिँ गरिराख्नुहुन्छ उहाँलाई।
माया त जहिले पनि गरे भइ नै राख्छ।
दोस्रो बिहे हुन्छ कि हुँदैन होला?
दोस्रो बिहे भनेपछि त डर लाग्छ मलाई त झन्।
अब श्रावण महिनादेखि नै कुराकानी गरौँला सायद मलाई लागिरहेको छ। अब हातमा मेहन्दी छ तपाईँको, चुरा छ, कतिको इन्ट्रेस्टिङ लाग्छ यो साउन महिना, कतिको रमाइलो लाग्छ तपाईँलाई?
मैले त यसै पालि पहिला पहिला त जस यो 2 वर्ष त लागेको थिइनँ, यसपालि चाहिँ रमाइलोहरू सबैले लागिरहेको हुन्छ, त्यो मिलन छ।
हजुर।
अनि त्यही मैले पनि आफै लगाएको यो
ओके, अब जस्तो श्रावण महिनामा मेहन्दी लगाइसकेपछि चाहिँ कसैको हातमा चाहिँ नाम लेख्ने गरिन्छ क्या होइन? कोहीको नाम लेख्नु भएको छ कि खाली छ एकपटक?
लेखेर पनि सकेको नलेख्ने पुगिसक्यो अब नाम
नाम लेख्न पुग्यो, किन त्यस्तो भयो?
अब तपाईँहरूले प्रत्यक्ष देखेर सक्नु भएको छ सबैजनाले। अब त्यो कसरी भयो भने एउटा अब मेरो जीवनमा हुनु थियो होइन, जे हुनु थियो त्यो भएरै छाड्ने हो, हुन थियो भयो। त्यो मलाई अरूलाई दोषाउनु भन्दा पनि होइन, जे हुनु छ मान्छेको लाइफमा हुनु। अब भन्छ त जन्म मृत्यु विवाह लेखेर आएको हुन्छ भन्छ नि।
हजुर।
उता कति 9 वर्ष 10 वर्ष 11 12 वर्ष लपरेहरूको छुट्टिन्छ होइन, कसैको बिहा भएर छुट्टिन्छ होइन, जे हुन्छ कसैको जस्तै झगडा हो जस्तै जे होस् न लाइफमा उता चढाव पनि लास्ट इन्डिङसम्म हुन्छ कि बुढेसकालसम्म हुन्छ। त्यस्तो पनि कति देखेको छ नि त। जे हुन्छ त्यो हुनु छ भने भइ नै छाड्ने हो कि। त्यसरी नै आफूले आफूलाई सम्झाउँदै अब चाहिँ रिकभर हुँदै फाइनली धेरै राम्रो भएर
ओके, अहिले चाहिँ तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? बिचमा हेल्थको इस्युहरू एकदमै धेरै आयो होइन तपाईँको लाइफमा, तपाईँ एकदमै धेरै बिरामी पनि हुनुभयो, सारा दर्शकहरूलाई पनि थाहा छ त्यो कुरा। सो अहिलेको अवस्थामा चाहिँ तपाईँको हेल्थको कन्डिसन चाहिँ कस्तो छ?
अब दबाई खाइरहेको छ, औषधि खाइरहेको छ, अनि अब धेरै ठिक छ। जे होस् मेरो जीवनको सबैभन्दा ठुलो कुरा पार गरेर आएँ कि होइन। अब भने त मलाई चाहिँ के आफूलाई के गर्व लाग्छ भने त्यो ठाउँ चाहिँ मैले पार गर्न सकेँ कि।
एउटा छोरी मान्छेले होइन?
अनि त्यो मृत्युभन्दा ठुलो लड, बरु मृत्युलाई जित्न सजिलो होला है, त्यो बिहाको त्यो डिभोर्सको कन्डिसनलाई झेल्न चाहिँ यति गाह्रो हुन्छ कि न ब्याग सर्नु सकिने स्थिति होइन, न पहिला अनम्यारिड हुँदा जस्तो लाइफ जिउन सक्ने, न त्यो डिभोर्सको लास्ट फाइनलमा पुग्न सक्ने, दिमागले सोच्न नसक्ने। अहिले कतिजना गाइरहेको हुन्छ नि बाहिर, मैले चाहिँ यो पार गरेँ भनेर आफूले आफूलाई अहिले चाहिँ होइन, म त यत्तिकै पनि मेन्टली बिमार है, डिप्रेसन एन्जाइटी होइन। त्यही माथि मैले यत्रो चाहिँ अब म त भन्नुपर्दा नेपालमा त आफन्त पनि छैन, यहाँको डकुमेन्ट्सहरू छैन, धेरै सबै कुराबाट मलाई टेन्सन हो नि त। अनि अब यहीँ पक्कै त नेपालमै फ्यामिली भएको होइन, सपोर्टिभ भएको, यहाँकै डकुमेन्ट्स नागरिकता भएको मान्छेहरूलाई त कति गाह्रो भइरहेछ डिभोर्सको कुराले गर्दा। म त एक्लै आएर लडेर पनि होइन, जिन्दगी कहाँ थियो कहाँ पुगेर पनि फेरि रिकभर हुँदैछु। त्यसले चाहिँ आफूले आफूलाई अहिले चाहिँ धेरै प्राउड फिल लाग्छ कि त्यो चाहिँ पार गरेँ मैले।
जीवनको सबैभन्दा ठुलो। बरु भोलि गएर म मर्दैछु भने पनि त्यो मर्न सजिलो होला, तर त्यो दिन चाहिँ एकदमै गाह्रो थियो कि जुन मैले डिभोर्सको काममा बाहिर कन्ट्रोभर्सीहरू आयो, 2 वर्ष जसरी झेल्यो बिताएँ नि पलहरू चाहिँ अहिले सोच्दा पनि शरीरै सुन्ने हुन्छ कि त्यस्तो भयो, पार गरेँ।
यस्तो दिन पनि मैले पार गरेछु भनेर चाहिँ त्यो अलिकति विश्वास गर्न गाह्रो हुने।
गाह्रो हुन्छ सोच्दाखेरि। अब कस्तो कस्तो कन्ट्रोभर्सीहरू आयो त्यो बाहिर, त्योभन्दा अगाडि एक्लै झेलिरहेको थिएँ 1 वर्ष त झन् कसैलाई भन्न नसक्ने, रुमबाट बाहिर निस्कन नसक्ने, पागल जस्तो यस्तो थियो। लास्टमा मैले सुसाइड मात्रै गर्न सकेको थिइनँ, त्योभन्दा अरू अब म मर्ने नै हो, मेरो लाइफ सिद्धिएको नै हो, तर कसरी चाहिँ मर्ने, अब लाइफ कसरी सिद्धाउने मात्रै थियो क्या। म बाँचेर यसरी रिकभर भएर होइन, आफै आफ्नो च्यानल खोलेर फेरि मान्छेहरूसँग भेटेर बोलेर दबाई टाइममा खाएर फेरि सुन्दिनँ है भनेर हुन्छु जस्तो चाहिँ मलाई पटक्कै थिएन। एउटा मान्छेहरूलाई हेर्दाखेरि ए यसले गर्न नसकेर होइन, हेर्दाखेरि च्याक्कै भएको होला, यसको लाइफमा त्यसको डिभोर्स चाहिँ के ठुलो कुरा होला भनेर हेर्दा सजिलो होइन। र डिभोर्स मात्रै होइन नि त त्यहाँ त, मेरो त जति आएर नेपालमा मैले कमाएको, जति मैले नाम भयो होइन, फाइनेन्सियली जति जे त्यो सब थियो नि त उसँग। मेरो त होइन, मसँग मेरो नेपालमा बरु बिहा अगाडि बरु केही थिएन, बिन्दास थियो लाइफ, किन ट्याग लागेको थिएन, बिहा गरेको थिएन होइन, लाइफ डल्लै थियो, कुनै दाग लागेको थिएन। अनि बिहा गरिसकेपछि त सम्पूर्ण मेरो आमा बाउ सबैभन्दा अब सबै नै उहीँ हो होइन, मेरो सारा संसार नेपालमा ऊ छै भनेर गरिसकेको कुरैबाट चाहिँ नै चाहिँ नराम्रो भएपछि त कहाँबाट कहाँ झर्दो रहेछ नि त। त्यसमा पनि अब मलाई मेन्टली अब सपोर्ट गर्ने मान्छे होइन, अब यस्तो है तिमी यस्तो बिमारी छौ यस्तो यस्तो भनेर सल्लाह सुझाव कसै दिने कोही पनि थिएन। फेरि म नजिकको मान्छेहरूलाई पनि भन्थेन होइन। पछि जब मिडियामा ब्लास्ट भएर आइदियो, त्यसपछि अब कन्ट्रोभर्सीहरू आयो होइन, आफूले च्यानल खोल्यो, त्यो च्यानल मेरो खोल्दाखेरि चाहिँ सबैभन्दा मेरो चाहिँ अब पहिलो धन्यवाद चाहिँ हुमेश सर मिना दिदीलाई जान्छ होइन। उहाँहरूको सपोर्ट पाएर सबैजनाले त्यही धेरै सपोर्ट गरिदियो कि पोजिटिभ कमेन्टहरू आइदियो है, तिमी यस्तो मान्छे हो, हार मान्नु हुँदैन, यस्तो छ, हामीलाई पहिला तिमीले यसरी हँसाएको, यस्तो राम्रो मान्छे, अब सबै कमेन्ट राम्रो राम्रो आएपछि चाहिँ पोजिटिभ भाइब्सहरू आउन थाल्यो कि एक समयमा यस्तो गरेको मान्छे को त धार्नु हुन्थ्यो, त्यहाँबाट चाहिँ पोजिटिभ भाइब्स आउँदै, नत्र त सिद्धिसकेको थियो। आज म यसरी हिँड्ने यस्तो हुन्छ भन्ने कल्पना पनि थिएन। कल्पना
आफैले आफैलाई चाहिँ किन सकाउन खोज्नुभयो तपाईँले? किनकि जीवनमा हेर्नु त आज यस्तो राम्रो दिन आउनलाई लेखेको रहेछ होइन। अब तपाईँको लाइफ हेरेर कति धेरै दिदीबहिनीहरू पनि सिक्नु पनि त हुन्छ नि त होइन। जीवनमा उतार चढावहरू आउँछ, त्यसलाई सहन सक्नुपर्छ भनेर। तर आफैले आफैलाई सकाउन चाहिँ किन खोज्नु भयो वास्तवमा?
त्यस्तो हो, जबसम्म हामी लभमा पर्दैनौँ, बिहा गर्दैनौँ होइन, अनमेरिड लाइफ हुन्छ नि, सिङ्गल बिन्दास, अब आफ्नो फ्यामिली लाइफहरू होइन बिन्दास थियो। अनि म बिजनेसहरू गर्थेँ होइन, त्यसपछि बिस्तारै बिस्तारै कलाकारितामा छिरेँ, राम्रै थियो होइन, सबैजनाले नचिने पनि अलिअलि सुनिन खाले थियो। त्यस्तो त्यस्तो हुँदै जाँदाखेरि उसँग भेट भयो, उसँग भेट्यो सबैले चिन्यो, रुचायो, मन पराइदियो होइन। हुँदै जाँदाखेरि पछि गएर लभ पऱ्यो। लभ परेपछि चाहिँ के हुँदो रहेछ भने हामी चाहिँ अब आफ्नो त्यतिखेरसम्म म यति थिएँ कि मलाई कसैले के गरे पनि मलाई म सिद्धिन्छु होला, म सकिन्छु होला भन्ने फिल हुन्थेन कि एक्लै म जस्तो टेन्सन आयो नि ह्यान्डल गर्न सक्थेँ। तर बिहामा चाहिँ बिहा चाहिँ अब जस्तो श्रीमान बिहा गरिसकेपछि चाहिँ हामीले भर पर्दो रहेछौँ कि एउटा, ओहो मेरो अब फ्यामिली भयो नेपालमा, श्रीमानको फ्यामिली मेरो फ्यामिली हो, छ त मेरो कोही होइन, श्रीमान छ भन्ने भर परिँदो रहेछ होइन। अनि आफूले आफूलाई माया गर्न ध्यान दिन धेरै कम गर्दो रहेछ, अनि उतापट्टि बढी हुँदो रहेछ क्या। अनि त्यसपछि चाहिँ अब पछि गएर अब उसँग चाहिँ नराम्रो रिलेसन भएपछि होइन, उतार चढाव भएपछि, झगडा रात दिन टर्चर भएपछि चाहिँ आफू डिप्रेस हुँदा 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 म कति डिप्रेसनमा पुगेको थिएँ मलाई थाहा थिएन होइन। दबाई खाइरहेको थिएँ त्यतिखेर अब, तर पनि कति अब त्यो टेन्सन हो नि त मेन त डिप्रेसनको, त्यहाँसम्म झरेर अनि लास्टमा अब डिभोर्सको स्थिति आइसकेपछि चाहिँ ओहो अब त मेरो त मैले त बिहा पो गरेको त, अब बिहा गर्यो, अब त्यो पनि हाम्रो सारा दुनियाँले थाहा भएको कुरा होइन।
थाहा भएको कुरा।
भएको। अब त्यो बिहा गरिसकेको कुरा मेरो त यो त राम्रो भएन पछि त अब मैले जीवनमा के गर्न नसक्ने रहेछ भन्ने एक समय हुँदो रहेछ के। आफूसँग आफूले माया गरेको मान्छे, जे भए पनि माया गरेको मान्छे हो नि त होइन। त्यत्रो 2 वर्ष लभ गर्यो, बिहा गर्यो, 3 वर्षसम्म बिहा गरेर पनि 2 वर्षसम्म रिलेसन राम्रै थियो। त्यसपछि 3 वर्षसम्म हामी बिहा गरेर बस्यौँ होइन। त्यसपछिको रिलेसन चाहिँ एकदमै एकदमै बढी अब भने त रात दिनै दिनै अब दुईजनाकै कमी कमजोरी होला होइन। त्यसमा हुँदा हुँदाखेरि चाहिँ अब एकअर्कामा दुईजनाले ह्यान्डल गर्न सकेन, उसले मलाई सम्झाउन सकेन, मैले उसलाई सम्झाउन सकिनँ होइन।
मेन झगडाको कारण चाहिँ के हुन्थ्यो क्या तपाईँहरूको?
यस्तो भन्छ
किनभने यस्तो अन्डरस्ट्यान्डिङ जोडी हुनुहुन्थ्यो तपाईँहरू, जस्तो अब तपाईँ एउटा सामान्य मान्छे कलाकारसँग जोडिनु भयो, तपाईँ आफै कलाकार बन्नुभयो, तपाईँहरूको जोडीलाई दर्शकले एकदमै धेरै रुचाउनु भयो, तर 2 वर्षसम्म 3 वर्षसम्म राम्रो भएको सम्बन्ध चाहिँ खासमा के कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ एउटा इँटा अथवा पर्खाल बनिदियो क्या तपाईँहरूको सम्बन्ध चाहिँ के भएको खासमा?
यस्तो भइदियो। अब हाम्रो त 2-3 वर्षभन्दा पनि 5 वर्ष हो, 2 वर्ष लभ 3 वर्ष बिहा होइन।
ल बी।
हाम्रो पनि ठ्याक्कै मैले यहाँ किन जोडेँ भने उहाँ चाहिँ अहिले कन्ट्रोभर्सी पुरा आइरहेको छ नि, एलिना चौहान सिङ्गर होइन। उहाँको इन्टरभ्यूहरू क्लिपहरू मैले सबै सबै नहेरे पनि त्यो क्लिपहरू काटिँदै आउँदाखेरि मेरो लाइफसँग पुरा जोडेँ कि हाम्रो लाइफको जस्तो मेरो लाइफको लभदेखिको लिएर बिहासम्म पुरा जोड्यो। अनि त्यसपछि उहाँको इन्टरभ्यूहरू हेर्न थालेँ कि सेम कन्डिसन हाम्रो पनि, तिमीहरूको यस्तै बेहोरा थाहा थियो भने किन बिहासम्म पुग्यो होइन। हाम्रो पनि त लभमै भएको हो नि त धेरै कुरा त होइन। उसले मलाई लभमै बुझिसकेको 2 वर्ष, मैले पनि उसलाई बुझिसकेको। र बिहा गर्नेसम्म कन्डिसनसम्म कसरी पुग्यो? त्यति बेला छुट्नु पर्थ्यो नि त, यत्रो त हुन्थेन नि त। त्यति बेला छुटेको त त्यो लास्टमा छुट्टी नै रहेछ भन्ने त होइन। त्यो त हामीलाई पनि लाग्छ नि अहिले, तर अब हुने कुरालाई चाहिँ रोक्नु सक्दैन रहेछ कि। त्यो त लेखेको कुरा भन्छ नि, भाग्यलाई त मेट्नु सक्दैन नि त। सेम भएको हो कि एलिना चौहानकोमा हाम्रो केसमा पनि, हाम्रो पनि त्यस्तै लभमै हाम्रो झगडा हुन्थ्यो, डेन्जर झगडा हुन्थ्यो। हाम्रो पनि 15 दिनसम्म ब्रेकअप भएको पनि हो होइन। तर दुईजना छुट्टिएर पनि बस्नु नसक्ने होइन, मिल्न पनि नसक्ने के त्यस्तो भएको कन्डिसनमा अब त्यहाँनिर आफन्तहरूलाई सुनाउँदा अरूलाई सल्लाहहरू लिँदा बिहेपछि चाहिँ ठिक हुन्छ, बिहा गरेपछि चाहिँ होइन चेन्ज हुन्छ, जिम्मेवार हुन्छ होइन।
मिल्न पनि नसक्ने।
बाहिर हामी जस्तो लभमा त फ्लास बाहिर पब्लिक थिएन नि त, पब्लिकमा आइसकेपछि जिम्मेवार बढ्छ होइन।
थिएन थिएन थिएन।
उसलाई ऊ पनि सुध्रिन्ला होइन, उसले पनि धेरै कुरा बुझ्ने होला भने आज जुन त्यो एलिनाले भने नि, उसको पनि त अगाडि अहिले उसलाई ट्याग लागिरहेछ के कमेन्टमा बार बार, तिमीलाई अगाडि थाहा थिएछ त उसको बारेमा कि बिहा चाहिँ किन गरेको थियो अस्ट्रेलिया जानलाई यो गर्नलाई भन्ने जुन जुन त्यो त मान्छेको धारणा हो। मलाई पनि त त्यही त्यस्तो त्यस्तै कमेन्टहरू त आइहाल्छ नि, अगाडि किन लभमै थाहा थियो भने भाइरल हुन कलाकार हुनलाई।
भाइरल हुनलाई, कलाकार बन्नलाई।
अनि अर्को कुरा पवनसँग जोडेर मात्रै म कलाकार भएको, अगाडि नै म एलिस राईहरूसँग म्युजिक भिडियोहरू धेरै खेलिसकेको, तर पवनसँग आएर चाहिँ अब उसको भाइरल हुन्थ्यो नि त भिडियोहरू क्लिपहरू, त्यो भएर चाहिँ भाइरल भएर धेरैले चिन्यो। तर कलाकारी त म डान्स म्युजिक भिडियोहरू चाहिँ अगाडिदेखि नै गरिरहेको थिएँ। बरु त्यतिखेरको लाइफ आनन्द थियो, अरूले नचिन्थेन, ठिकै थियो होइन, आफ्नो इच्छा इन्ट्रेस्टको कुरा गर्न पाइरहेको थियो होइन, आफ्नो फ्रिडम थियो, व्यवसाय थियो आफ्नो होइन, सबै राम्रो थियो, आफ्नो खुट्टामा उभिएको थिएँ होइन।
फ्रिडम थियो।
अनि त्यस्तो राम्रो लाइफ थियो, कहाँदेखि कहाँ दुःख भनेको एउटा पनि थिएन होइन। 19-20 वर्षमै अब कार चढेर हिँड्यो, त्यतिखेरै आनन्दनगरमा त्यत्रो ठुलो रेस्टुरेन्ट चलाएको होइन। अनि कहाँदेखि कहाँ झर्दाखेरि त मान्छे त त्यो प्लास सोच्नै सक्दैन रहेछ कि। अन्त पहिल्यैदेखि अलिक दुःख झेल्दै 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 त्यस्तो तनावहरूको कन्डिसन गर्दै आएको भए त्यो आफूलाई परेर परेर हुन्थ्यो होला होइन। तर एकैचोटि झट्का लाग्थ्यो नि त, हाम्रो पनि त्यस्तै हो सेम। अगाडि बिहा अनि लभमा हुँदाखेरि त्यस्तो झगडा पर्ने हो, बिहापछि चाहिँ अब उसले पनि त्यही सोच्यो, बिहापछि चाहिँ ठिक हुन्छ होला, बिहा भएपछि बच्चा हुन्छ, बच्चा भएपछि धेरै ठिक हुन्छ होइन, अनि व्यवहारिक पनि हुन्छ, जिम्मेवार बढ्छ फ्यामिली भएर, त्यसरी चाहिँ बिहा गर्ने स्थिति पुग्यो कि। बरु त्यो नगर्नु पर्थेछ तर गऱ्यो, त्यो ठुलो गल्ती भयो होइन। बिहा गरिसकेर बिहा गरेर जाँदा पनि आज हाम्रो त भनेको हेराउँदा पनि राम्रो हुँदैन भनेर हेराउँदा पनि मेरो हेरा हामीले त 8-9वटा ठाउँमा हेराएको कसो त्यो झगडाकै कारणले हेराउँदा, तर छुट्नु नसक्ने के, छुट्न चाहिँ एकदमै नसक्ने लभमा होइन, यस्तै भोगना थिएछ के।
ए हेराउनु पनि भएको थियो है पहिले। ओहो।
अब यो भरको ट्याग भोग्न पऱ्यो नि त अहिले त। आमामामा गालीको पर्छ, एकबार भोग्नु यस्तै भोग्नु थिएछ र त्यतिखेर त्यो छुट्न नसकेको रहेछ कि, न त त्यतिखेर छुट्दै भयो होइन। यत्रो किन भनाइ खान्थ्यो र यत्रो नाम किन बेइज्जत हुन्थ्यो, यत्रो ट्याग किन लाग्थ्यो होइन, यस्तो स्थिति त्यस्तो ढल्ने स्थिति हुन्थेन नि त। अनि यही भोग्नु थिएछ, यही खायो, अहिले आनन्द भयो नि त, गाली खायो होइन। अहिले चाहिँ अहिलेको जस्तो हिम्मत थियो भने त्यतिखेर छुट्थ्यो होला, तर त्यतिखेर यस्तो मायामा अन्धो, यस्तो पागल भयो होइन। अब जोसुकैले आओस् अहिले त्यतिखेर आएर आमाले नै भगवान्ले नै पनि छेउमा आएर तिमीहरूको राम्रो हुँदैन नगर भन्दा पनि छुटिन नसक्ने स्थिति थियो क्या। अनि त्यो अनि त हेराएको नि त हामीले चिनाहरू हेराउँदा पनि होइन हुँदैन भने, अनि हुँदैन भने के गर्ने त भनेर सोद्धाखेरि तपाईँहरूले बिहा नै गर्छ भने मेरो माङ्गलिक कुरा छ, अहिले बिहा गरेर एउटा दोष कटाउनुपर्छ विष्णु भगवान्सँग भनेर त्यो पनि गऱ्यौँ।
ओहो।
पशुपतिमै पवन राखेर नै होइन, ऊ राखेर नै विष्णु भगवान्सँग बिहा गऱ्यौँ दोष कटाउनुलाई। अनि त्यसपछि भागाल राख्यो, त्यति बेला पाथी भारामा भागाल राख्नुपर्छ, भेडा चढाउनुपर्छ अनि राम्रो हुन्छ भनेर भन्यो। अनि गयो।
पाथीभरा पनि जानुभयो भेडा चराउन।
हामीले गर्न त बिहाबाट त गरेको हो कि हाम्रो तर्फबाट त अब नहुने कुरालाई त्यस्तै अब राम्रो हुनु थियो भने त राम्रै भएर जान्थ्यो नि त, छुट्टिनै थियो। छुट्टिनुको लागि त कारण चाहिन्छ नि त, नराम्रो हुनु पऱ्यो नि त, त्यो भएको होला जस्तो लाग्छ क्या अहिले। त्यसरी चित्त बुझाउँछु क्या म, नत्र राम्रो हुनु थियो भने त राम्रो भएर जान्थ्यो होइन। त्यत्रो गरेको नि त। अनि पाथी भाराको भागा राख्यो।
कुन चाहिँ कुराले तपाईँलाई, कुन चाहिँ कुराले चाहिँ एकदमै धेरै छुन्छ क्या, जब अब अहिले डिभोर्सको अन्तिम अन्तिम प्रक्रिया, लगभग डिभोर्स भइसकेको छ, तपाईँहरूले दुःख दुःख मानेर हामीले पनि भन्नुहुन्छ, सायद नभइदिएको भए, कोही सहारा भइदिएको भए राम्रो हुन्थ्यो, उहाँलाई पनि राम्रो। तर कुन चाहिँ चिजले चाहिँ अलिक बढी मन भारी बनाउँछ तपाईँलाई यो सम्बन्धको विषयलाई लिएर?
त्यही कुराहरूले त्यतिखेर चाहिँ अब दुईजनामा अब सँगै बसेको भए पनि हाम्रो राम्रो कुनै पनि हालत त्यही भन्छु है। यतिको घटना भएर छुट्यौँ, राम्रै भयो, झन् ठुल्ठुलो घटनाहरू हुन सक्थ्यो होइन, जे पनि हुन सक्थ्यो नि त होइन। त्यो भएकोले गर्दा दुईजनामा सम्बन्धमा सँगै भएपछि झगडा हुन्छ, झगडा टेन्सन भएपछि उसले टेन्सन भयो भनेर यस्तो खाइदिन्छ, त्यस्तो हुन्छ, झनै त्यसले त रोग बढाउँछ होइन, झनै झनै नराम्रो, हेल्थलाई पनि नराम्रो, मेन्टली पनि धेरै हुन सक्थ्यो होइन। तर अब त्यो कुरो त्यो सम्बन्धहरूमा पहिला पहिला लभ परेकोहरू सम्बन्धहरू सम्झिँदा त्यो भिडियोहरूमा आउँछ होइन, हेर्दाखेरि त्यो त्यतिखेर त त्योहरू सम्झिँदा त्यो हामी दुईजनै होइन जस्तो लाग्छ क्या अहिले। पछि गएर यस्तो सम्बन्ध कसरी नराम्रो भयो, त्यतिखेर त्यस्तो राम्रो सम्बन्ध उसलाई जोसुकैमा चाहिँ यस्तो है भनेर उसलाई जोसुकैले नभनेको कोही छैन होला नराम्रो, कसैको कुरा सुनेन उसले, उसको बारेमा मैले सुनिनँ होइन त्यस्तो। तर रिलेसनमा पछि गएर अरू अरू व्यक्तिहरू आइदिन्छ नि जब दुईजना जुन हामी होइन श्रीमान श्रीमती बिचमा अरू अरू आफन्त भयो, त्यसपछि थर्ड पर्सन, त्यहाँदेखि बिस्तारै बिस्तारै उसको पनि अब बाहिरतिर मन जाने यताउता बाहिर बाहिर अरू अरू सबै त नभनौँ होइन, त्यस्तोहरू आएपछि चाहिँ अनि छोरी मान्छेले बरु जस्तै रक्सी खाने बुढा होइन, जस्तै तास खेल्ने बुढा होइन, जस्तो बानी बेहोरा कुट्ने बुढा पनि सहन्छ, तर आफू हुँदा हुँदै अर्को केटी मान्छे जो श्रीमानले बनाउँछ नि त्यो चाहिँ कुनै छोरी मान्छेले सहँदैन कि। म पनि त्यो सोचेर एक वर्ष चाहिँ पागल भएको, मसँग लभ गर्ने मान्छे त्यत्रो 2 वर्ष मसँग बिहा गरेर यसरी बसेको मान्छेले अरू केटी पनि सोच्छ, अरू केटीसँग बस्यो त त्यसो भए त्यो आफूले आफूलाई सोचेर के पागलै हुने के,
आफूले आफूलाई प्रश्न दिने हो नि त
कसरी गर्यो होला त मसँग जुन बस्दाखेरि मैले भन्दाखेरि होइन, हामी लभमा हुँदा पनि अब पास्टको कुराहरू पनि सोध्थ्यो नि त, पास्टको कुरा उसले पनि भनेको मैले पनि क्लियर थियौँ एकअर्कालाई भनेर होइन। अनि आफूसँग हुँदा पनि हुँदाखेरि अब त्यो लभको बेलामा कोही केटीहरूसँग नबोल्ने त्योहरू देखेर त झन् आकर्षित हुन्छ नि त छोरी मान्छे होइन।
हो हो हो।
फेसबुकको पासवर्डदेखि लिएर सबै मलाई दिने, ओहो कति सोझो। अनि बिहापछि त्योहरू हटेर गएर अर्को पर्सन अर्को थर्ड पर्सन मान्छे देख्दाखेरि त आफूले त्यो चाहिँ मैले सहनु नसकेको चाहिँ त्यो हो। अझै हाम्रो मिडियाको कन्ट्रोभर्सी भइसकेपछि पनि मिल्ने थियो होला कि, त्यो आफन्तहरूले मिलाउनु खोज्यो होला हाम्रो धेरै मिल्ने, तर त्यसले गर्दा चाहिँ मैले सकिनँ कि एक्सेप्ट गर्न चाहिँ।
सहन सक्नु भएन।
त्यो चाहिँ अब भोलि गएर झन् हिजो त झगडा हुन्थ्यो भने अरू मान्छेहरू आइसकेको छ झन् बिचमा अब त, अनि मिलेर बसेर पनि एकछिन मिलेर त हुन्न, झझल्को मलाई झटझट त्यही आइरहन्छ। बरु त्योभन्दा त यसै नराम्रो उसै नराम्रो छुटेकै राम्रो भनेपछि एकदम टोटली छुट्टिने डिसिसन गरेँ। बरु त्यस्तो नभइदिएको भए होइन, थर्ड पर्सन कोही मान्छे आएर आफ्नो श्रीमान चाहिँ हो जे भए पनि मेरै हो है, मलाई कुट्छ, जे गरे मेरो हो, रक्सी खान्छ ठिकै छ तर मेरो हो होइन त्यो भने। तर म जस्तै सम्बन्ध अरूसँग, म जस्तै माया अरूसँग गरेको त्यो कल्पना गर्दाखेरि चाहिँ पागल हुन्छ कि, त्योभन्दा बढी पेन चाहिँ नि, त्योभन्दा बढी दुःख चाहिँ केही पनि हुँदैन होला कि छोरी मान्छेको लागि।
तपाईँ अहिले खुसी हुनुहुन्छ त छुटेर?
अहिले त अब टोटली मेरो होइन, जोसुकैको होस् न त होइन, त्योहरू मैले मेन्टल प्रिपेयर गरेँ नि त। अब हामी छुटेरै बस्यो भने पनि अब रिसको बेलामा छुटेर होइन बसे पनि, जति महिना बसे पनि, तर हामी डिभोर्स भइ नसक्ने सम्बन्ध जुन कुराहरू मलाई आएको थिएन नि, यस्तो यस्तो फल्ना केही मान्छेहरूसँग यस्तो यस्तो भएको अरे, यस्तो केही थाहा थिएन नि मलाई त्यति बेलासम्म त। अब झगडाको निम्तिले मात्रै अब यसलाई कसरी सुधार्ने, के गर्ने, आफू के गर्ने होइन, आफू कसरी आफू पनि सुध्रिने, आफू कहाँ कमी कमजोरी भयो त्यतातिर अब मिल्दा ठिक हुन्छ कि सोचिरहेको मात्रै हुन्छ नि त। तर त्यो कुराहरू आएर आफूले प्रत्यक्ष देख्दाखेरि त्यो होइन भन्दा होइन जस्तो लाग्ने क्या आफूलाई, होइन भन्दा पनि बग्गै त आफ्नै आँखाले देखेको छ, बग्गै त हो नि त, जति मनमा होइन भन्नु खोजे पनि सत्य त हो नि त। अनि त्यो कुरालाई आफूले आफूलाई चित्त बुझाउनु नसक्ने कि त्यति बेला एकदमै एक वर्ष चाहिँ म चाहिँ त्यस्तै सम्झेर के त्यो लभको कुरा सम्झेँ, यस्तै हुनु थियो भने किन भेटायो होला, किन भेट्यो होला, किन लभ पऱ्यो होला, किन बिहा गर्यो होला, यत्रो बेइज्जत किन गर्यो होला, आफूले आफूलाई सोचेर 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 त्यो हालतमा पुग्यो मेरो।
कतिको एक्लोपन फिल गर्नुहुन्छ तपाईँ अहिले चाहिँ?
अहिले पनि एक्लो त एक्लै छु होइन। बहिनीहरू अस्ति त्यो घटना हुनुभन्दा अगाडि गएको हो नि त बहिनीहरू, दिदी बित्नुभयो झन् झट्का, त्यो घटना हुनुभन्दा अगाडि यता आफ्नो डिभोर्सको कुराले यस्तो झट्का छ, यस्तो छ है। अनि अब विभिन्न कुराहरू अब सबै कुरा पो भन्नु सक्दिनँ मिडियामा त होइन, कसरी सम्बन्ध बिग्रियो, कसरी को को मान्छेहरू आयो, आफ्नै श्रीमानले अब के के देखेँ मैले होइन, सबै आफ्नै आँखाले देखेँ, त्यो त छँदैछ। अनि अर्को कुरा भनेको अब छुट्टिनुलाई माइतीबाट, जुन मेरो माइतीको फ्यामिलीबाट सपोर्ट छैन, जिरो छ होइन। अनि अब मम्मी र बहिनीले सपोर्ट गरेर त हुँदैन, माइती दादा एकजना होइन, अझै पनि त्यही ज्वाइँसँग आएछ भने मात्रै एक्सेप्ट गर्छ। अहिले पनि मलाई घर बोलाउनुहुन्छ अरे, तर त्यही ज्वाइँसँग आयो भने भन्नुहुन्छ कि, नत्र घर बोलाउँदिनँ भन्नुहुन्छ। त्यस्तो उनीहरू इज्जत एकचोटि दाग लाग्यो भन्ने हुन्छ नि त माइतीहरूको, त्यो चाहिँ अडिग छ। अनि माइतीको सपोर्ट छैन। अनि दिदी हुनुहुन्थ्यो, दिदी बित्ने बेलामा अनि 2 महिना म र बहिनी होइन, हाम्रो केस त्यतिकै छ, केही छैन होइन, कन्ट्रोभर्सी भयो होइन, कुरा हुन्थ्यो अलिअलि, कुरा हुन त्यो झगडै मात्रै, त्यसले गर्दा मेरो जिन्दगी सिद्धियो, एकअर्कालाई आरोप लाउने त हो नि होइन। अनि उता सिक्किम गएर त्यो दिदीको एकदम आफूले आँखाले दिएको त्यो आइसियुमा राख्दाखेरि त्यो दिदी आँखा अगाडि बित्दाखेरिको त्यो आफ्नै दिदी।
तपाईँको आफ्नै दिदी हो है?
अनि त्यो मैले त्यो एकदम ठुल्ठुलो जीवनको घटनाहरू चाहिँ आफ्नो एकैचोटि आइदियो नि मेरो, 2 वर्षभित्रमा आइदियो कि। अनि त म त पागल नि टोटली, दिदी त्यो आफू अहिले पनि एक्लै हुँदा मलाई किन बचाइनस् भनेर दिदी बोलेको जस्तो फिल हुन्छ कि। एक त डक्टरलाई भन्दाखेरि यो आफ्नो बिमारको कारणले हुन्छ है, त्यही भएर एक्लै नबस्नु भन्छ, मलाई बचा किन बचाइनस् भनेको जस्तो दिदीलाई सपनामा प्रत्येक दिन देख्ने। अनि दिदीको ज्याकेट लिएर आएको थिएँ मैले यता मायाले, अनि राख्नु हुँदैन अरे होइन, अनि पशुपतिमा चढाउँछु भनेर भएको गरेँ, त्यो चढाउनु लानु पर्ने छ। अनि त्योहरूले पनि एकदम डर पनि लाग्छ कहिलेकाहीँ त, दिदी आएर मलाई पछाडि हिँडिरहेको छ जस्तो हुन्छ एक्लै हुँदा। त्यस्तो अब दिदी त हो होइन। अनि दिदी पनि बितेको, माइतीबाट सपोर्ट छैन, आफ्नो जिन्दगी यता तहस नहस कन्ट्रोभर्सी आइदियो, बाहिर आइदियो, मान्छेले अब उसलाई एउटा कलाकारिताको हिसाबले सबैले माया गर्छ, उसको कलालाई सम्मान गर्छ, माया गर्छ। जस्तो भने त मलाई संसारमा सबैभन्दा मनपर्ने भनेको अल्लु अर्जुन हो एक्टरमा है। उसले सातैवटा बिहा गऱ्यो भने पनि नराम्रै काम गरे मलाई मन परिरहेको छ कि, त्यस्तो हो नि त दर्शकलाई त, ऊ त दर्शक मनमा बस्ने, अनि उसको फ्यानहरूले गाली गर्छ नि त मलाई पनि, त्योहरू सहन नपरेको सबै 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 सहन पर्दा त्यति गाह्रो भएको कि अहिले चाहिँ म चाहिँ बरु जे छ छैन म छु नि त होइन, म ठिक छु होइन, त्यो पार गरेँ, उसलाई मैले बिर्सेँ होइन, बिर्सेँ।
हो, हो, हो।
अब ऊ जोसँग बिहा होस् कि जो होस्, जोसँग अब मलाई गाह्रो हुँदैन, त्योहरू फेस गरेँ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ मलाई चाहिँ खुसी लाग्छ कि धन्न मैले यो दिनहरू पार गरेर अहिले चाहिँ म ठिक भएँ जस्तो लाग्छ।
ओके।
अब औषधि घटना अहिले हेल्थको कुरा तपाईँको औषधि खाइरहेको छ होइन, लोरीहरू खाइराख्नु परेको छ। अब 2-3 महिनापछि चाहिँ लोरी स्टप गर्ने होइन। त्यसपछि चाहिँ घट्ने, वेट घटाउन होइन, अहिले अब वेट बढिरहेछ, तर वेट भनेर त बढी त हेल्थ हो नि त, पहिला त मेन्टल ठिक हुनु पऱ्यो नि त। त्यो भएर चाहिँ जति रुचेको खानाहरू पनि खाइने, त्योहरू डाइटहरू गरेको छुइनँ। अनि भिडियोहरूतिर भनिरहेकोमा पनि गरेको छुइनँ, किन यत्रो मोटो भएर त फेरि कन्ट्रोभर्सी त्यहाँ बिल्ला गर्नु जानु छैन क्या हो, यत्रो भएर त्यहाँनिर जोडेर फेरि के के बनाइदिउँला होइन, के के आउला।
छैन हो।
अनि मलाई त झन् यो कमेन्टहरूले यति असर पर्ने, यति असर पर्ने होइन। अनि म कमेन्टै हेर्थेन, त्यो गालीहरू आउनु कति अब 50%ले मलाई सपोर्ट गऱ्यो भने 50% विरोध थियो होइन। अनि आफ्नो च्यानल खोलेपछि चाहिँ मलाई सबैले माया गर्नुहुन्छ के, जिरो छ के मेरोमा, जस्तै मेरो 18,000 मात्रै छ सब्सक्राइब होइन, अनि भ्युज मेरो 1 लाखसम्म गएको छ होइन। 1 लाखमा 1500 1800 कमेन्ट आएको छ, कमेन्ट चाहिँ सबै पोजिटिभ छ के।
कमेन्ट मात्रै छ तर सबै पोजिटिभ छ है।
त्यसले गर्दा चाहिँ म खुब रातभरि पढेर बस्नु खुसी लाग्ने क्या मलाई, माया गरे त्यत्रो मान्छेले, त्यस्तो यस्तो हो, यस्तो गर्नुपर्छ भनेर अनि ट्याग दिन्छ नि होइन।
स्ट्रङ लेडी भनेर भन्छ है अहिले त।
त्यो भएकोले चाहिँ बरु टिकटकमा अलिअलि बिल्ला हालिरहेको हुन्छ, त्यति नराम्रो मुख छाडेर त कसले पनि गर्दैन मलाई होइन, तर जिस्काइरहेको हुन्छ होइन, बिल्ला गरिरहेको हुन्छ टिकटकमा, एक दुईवटा नराम्रो आएको हुन्छ होइन। तर युट्युबमा चाहिँ अहिलेसम्म छैन। अनि त्यसले पनि खुसी लाग्छ कि मैले जे भए पनि नेपालकै एउटा पक्कै त तपाईँ नै हुनुहुन्थ्यो भने पनि तपाईँको त नेपालको नागरिकता थियो, नेपालमा छ फ्यामिली होइन, नेपालीसँग बिहा गरेको हुन्छ तपाईँको सबै सपोर्ट हुन्छ, कानुन जान अदालत जान पनि तपाईँको नागरिकताले नै हुन्छ। मेरो त त्यो पनि थिएन अदालतमा, किन बिहा दर्ता थिएन नि त। अनि तपाईँको सब यहाँ सपोर्ट हुँदा हुँदै पनि म जति गर्न सक्नुहुन्थेन होला क्या तपाईँले।
एक्ज्याक्टली।
यो त मेरो डक्टरले त भन्नुहुन्छ, मैले किन बिमार लाग्दाखेरिको डक्टर आनन्द अधिकारी है, बिमार लाग्दाखेरिकोदेखिको म मेरो जीवनको एक एक डक्टरले त हामीले केही झुट नबोलिबस्छ, मेरो लभमा पढ्नु गएर भेटेको छ डक्टरसँग होइन, त्यही भएर मै थियो भने पनि डक्टर एज अ डक्टर होइन, छोरा मान्छे पनि सुसाइड गरेर जिन्दगी सिध्याउँथ्यो होला, तपाईँलाई सल्युट गर्छु भन्छ कि। अनि नेपालकै छोरी मान्छे भए पनि नेपाली भनेर अब मेरो मलाई इन्डियन धोती हो के के भनेर पनि आएको थियो कमेन्टहरू है, यसलाई त इन्डिया खेलाउनु पर्छ भनेर। नेपालकै भए पनि गर्न सक्थेन होला कि। यही शाखा सन्तान आफन्त नेपालभरि भएको होइन, अनि यहाँकै कागजपत्र भएकोहरूले पनि त हिम्मत हारेको हुन्छ, हेर्नु त कति गाह्रो परिरहेछ धेरैलाई।
तपाईँको अहिले पनि नेपाली नागरिकता छैन है?
छैन छैन,
नेपालको केही पहिचान छैन, सबै इन्डिया
सबै इन्डिया हो, इन्डियाको उयो चाहिँ छ आधार कार्डहरू सबै।
आधार कार्ड छ है। ओके, नेपाली नागरिकता नपाउनुको पीडा चाहिँ कतिको महसुस हुन्छ तपाईँलाई?
हुन्छ नि अब सबै नेपाली होइन, मेरो पुर्खाहरू सबै सोलुबाट जानुभएको होइन,
त्यही त, तपाईँ त सोलो गइ पनि राख्नुहुन्छ है?
सोलुबाट जानुभएको। अनि आफन्त त्यसमा खालिङ राई म होइन, अनि सिक्किममा अब बाजेदेखि गएर नै उता सेटल भएको रहेछ। अनि पहिला पहिला त के जस्तो लाग्थेन, किनभने उताको इन्डियाको सिटिजन भए पनि अब यहाँ हामीलाई गाह्रो नेपाली भाषा आइहाल्छ होइन, नेपाली परम्परा आइहाल्छ, नेपालीलाई भन्दा झन् नेपालकोलाई भन्दा धेरै सिक्किम दार्जिलिङकोलाई आउँछ नेपाली परम्परा होइन।
आइहाल्छ।
अनि सबै आइहाल्छ, केही मलाई ऊ त्यो त इन्डियाको रहेछ भनेकोले भन्नु सक्दैन होइन। झन् सिक्किम दार्जिलिङलाई कति माया गर्छ नेपालीले, जे भए पनि हाम्रो पुस्ता गएको है, हाम्रो सन्त आफन्त जे भए पनि आफ्नो नेपाली छ है भनेर माया गर्छ, त्यस्तो हुन्थ्यो। तर बिहा स्याहा गरिसकेपछि चाहिँ अब त्यो कानुनी रूपमा लड्दा ओर्दा चाहिँ गाह्रो हुने के, थुक्क म नेपालको भइदिएँ, मेरो एउटा नेपाली नागरिकता भइदिएँ भन्ने चाहिँ हुने के धेरै। त्यसले पनि धेरै भयो नि त, मैले त्यो धेरै झुल्लिनु पऱ्यो नि त, धेरै ठ्याक्कै गरेर उसले डिभोर्स फाइल पनि नगरिदिने, आफू गयो बिहा दर्ता खोज्छ होइन, अनि चाहिँ केही छैन, त्यो फोटो भिडियोले त कानुनमा त हुँदैन।
छैन केही पनि हुँदैन।
अनि त त्यसो भने त म त कन्ने केटी हुनुपर्ने होइन, जस्तो कानुनी हिसाबमा त कन्ने छ नि त, बिहा दर्ता केही छैन होइन।
छैन।
अनि यता अब हेऱ्यो बाहिर पब्लिकमा दर्शकमा सबै अब बिहाको परिचय भएको छ, कति गाह्रो कुरा, कति गाह्रो कुरा।
जस्तो एउटा कुरा चाहिँ कस्तो भने नि, अब तपाईँ सुम्निमा होइन, धेरै दर्शकहरूलाई थाहा छ, तर तपाईँको नामको अगाडि र पछाडि चाहिँ सधैँभरि म्याकुरीको बुढी होइन, सुम्निमा खालिङ भन्दा पनि अगाडि म्याकुरीको बुढी पनि हो त भन्ने आउँछ।
हजुर।
यो ट्याग चाहिँ कहिले हट्छ होला?
अब यो ट्याग चाहिँ हटोस् भन्ने के मलाई, त्यसले गर्दाखेरि पनि धेरै गाह्रो हुने के। बाहिर बाटोमा हिँड्दा पनि मान्छेहरूले त मेरै कानले सुनिरहेको हुन्छु हिँड्दाखेरि, सुम्निमा खालिङ चाहिँ धेरै, तर भन्छ मान्छेले होइन, तर धेरै कममा भन्छ क्या, त्यस्तो धेरै कममा भन्छ सुम्निमा खालिङ हो नि, सुम्निमा हो नि भनेर भने धेरै चाहिँ ठ्याक्कै चाहिँ माकुरीको झन् अब यो कन्ट्रोभर्सीहरूले के केले त झन् नचिनेकोले पनि चिनेछ होइन, अनि त्यो आइरहेको हुन्छ।
खालि म्याकुरीको बुढी होइन?
त्यही पाएको होला मैले जीवनमा पाएको भनेको है। अब यो राम्रो हिसाबले लिने कि नराम्रो हिसाबले लिने होइन, इम्पोर्टेन्ट त्यही माकुरीको त्यो ट्याग लागेको नै हो क्या।
उपहार, सबभन्दा इम्पोर्टेन्ट उपहार।
सबैले अब त्यो मेर्छु भनेर हामीले एकअर्काको नाम नलिई भनेर पनि त्यो पब्लिकले लिइदिन्छ क्या। त्यो बाटोमा हेर्दाखेरि अब कमेन्ट समेन्टमा कतिले बुझेर अब उसलाई त्यसो भन्नु हुँदैन, गाह्रो हुन्छ, उसलाई त्यो पलहरू याद आउँछ पहिलाको होइन, त्यो भनेर बुझ्ने मान्छेहरू धेरै छ सपोर्ट गर्नेहरू। तर त्यो अब बाहिर हिँड्दाखेरि पब्लिक जुन म यसो आइरहेको हुन्छु नि, हेर्दै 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 माकुरी बुढी भनिरहेको हुन्छ होइन, त्यो त अब ट्याग लाग्यो नि त। सायद त्यो चाहिँ अदालतमा ठ्याक्कै भइदिएको भए यसको बुढी भनेर त्यो प्रमाण होइन जस्तो मान्छे भइदिएको भए चाहिँ हुन्थ्यो नि त मलाई सजिलो। अदालतमा चाहिँ यसको बुढी भनेर प्रमाण गर्न गाह्रो होइन, पब्लिकमा चाहिँ छरपिष्ट यसको बुढी भनेको छ, त्योभन्दा गाह्रो कुरा चाहिँ के त?
के रहेछ? ओके, अब हामी थोरै तपाईँको सिक्किमतिर जाउँ होला है, जहाँ तपाईँको जन्म भयो। आज सिक्किमलाई सम्झिनु पर्दा, आफ्नो परिवार सम्झिनु पर्दा के के चिजहरू चाहिँ ठ्याक्कै दिमागमा आउँछ तपाईँको?
त्यही हो, सिक्किमको यस्तो हुन्छ, सिक्किममा त म त धेरै त बाल्यकाल बित्यो होइन, तर धेरै चाहिँ मेरो नेपालकै छ होइन, सबै यादहरू सबै नेपालकै छ। अनि सिक्किमको चाहिँ अब त्यही हो, मेरो फ्यामिली छ, दिदी हुनुहुन्थ्यो, दिदी बितिहाल्नुभयो, अब दिदी छैन। सायद अब सिक्किम कसको लागि छ, मम्मी पनि अब मम्मीलाई पनि सायद मारेपछि मम्मीलाई यता ल्याउँछु होइन। त्यसपछि अब दादा भाउजू हुन्छ, उहाँहरूले मलाई अप्नाउनु भएन भने होइन, अब भन्नु स्वीकार्नु भएन भने त्यो ज्वाइँ पर्खिरह्यो भने त अब त्यो ज्वाइँसँग त मिल्ने सम्भव छैन, त्यो अब अर्को बनाएर लानु त भएन होइन।
छैन।
अब स्वीकार्नु भएन भने सायद सिक्किम जाइ धेरै हुँदैन होला होइन। सिक्किममा अब यस्तो हुन्छ, माया लाग्छ आफ्नो ठाउँ, आफ्नो जन्मेको सिक्किमको हो है तपाईँको भनेर सोध्छ नि त बाहिरतिर हिँड्दाखेरि मान्छेहरूले है, तपाईँको माया त सिक्किम है भन्छ। सिक्किममा अब मेरो सबै फ्यामिली, मेरो बाउदेखिको आमा सबै जन्मेको सिक्किममै, अनि माया लाग्छ सँगै, तर धेरै चाहिँ नेपालकै छ। किनभने नेपालमै आएर धेरै प्रगति पनि गर्यो, प्रगति गरेर कहाँदेखि रोडमा पनि झऱ्यो, कहाँ माथि पनि चढ्यो होइन, लभ पनि पऱ्यो, बिहा पनि भयो। लभ पर्दाखेरि ऊ यस्तो मान्छे पाएँ मैले संसारमा, यति धेरै माया गरेको मान्छे मैले, यति चाहेको मान्छे मैले पाएँ भने गर्व थियो भने अब त्यो नराम्रो दिन आएपछि त्यो माया यसरी नफरतमा परिवर्तन हुँदो रहेछ है। त्यो जुन जति नै चोखो माया भए पनि होइन, त्यतिखेर चाहिँ यस्तो गाह्रोमा अब उसले पनि सायद मपट्टि अब राम्रो सोचेन त्यतिखेर मैले पनि, अनि एकदमै अब ऊ जति दुश्मन कोही पनि होइन होला जस्तो त्यो पनि अब त्यो नराम्रो हुँदा छिनमा चाहिँ होइन।
अहिले
तर
जस्तो परिवारको आर्थिक पाटोमा जाउँ न, कस्तो थियो तपाईँहरूको सिक्किममा? कतिको गाह्रो थियो, दुःख थियो, अथवा बाबा आमाले कतिको सङ्घर्ष गरेर तपाईँहरूलाई हुर्काउनु भएको?
होइन त्यस्तो त हाम्रो त होइन, सिक्किममा त त्यस्तो दुःखको पलहरू त त्यस्तो केही पनि थिएन, फाइनेन्सियली त्यस्तो पनि ठिकै होइन, सबै भएको। अब मेरो दादा एकजना मात्रै होइन, अनि हाम्रो तिनजना दिदीबहिनी बाँचेपछि थियो, तर पहिला चारजना खासमा छोरीहरू, दिदी माइली दिदी चाहिँ पहिल्यै बित्नु भएको, 20 वर्षमा दिदी माइली दिदी सुसाइड गरेको होइन।
के भएर?
अनि त्यो किन गरेको कसो गरेको म सानो थियो थाहा छैन त्यतिखेर। अनि तर त्यतिखेर मैले
कति वर्षको उमेरमा सुसाइड गर्नुभयो?
त्यस्तै 17-18 वर्षको एजमा केही कारणले गरेँ, म त सानै थियो, अलिअलि मात्रै थाहा छ गरेको अरे भन्ने। त्यतिखेर माया अब लागेर दिदीको भन्ने त्यस्तो केही पनि भएन के, जुन अहिले अब जेठी दिदी बित्ता भएको छ नि गाह्रो, त्यस्तो भएन।
छ बच्चा भएर।
अनि त्यतिखेर पनि त्यो दिदीको त्यो बितेको बेलामा देखेको, त्यो आफूले लाइभ देख्यो होइन, त्योहरू पनि झट्का लागेको थिएछ। अनि सबै दिदीबहिनीहरूलाई हामीलाई आफ्नो आफ्नो जग्गा दिएको थियो
बाबा आमाले?
बुवा आमाले, अब एउटा मात्रै दाइ होइन, अनि दिदीबहिनीको चारैजना, अनि दिदी अब यो चाहिँ अब नेपालबाट सङ्घर्ष गर्दैछ है भनेर मलाई दिनुभएको थियो। त्योहरू बेचेर मैले रेस्टुरेन्टहरू गरेको हो नि त होइन। फाइनेन्सियल सपोर्ट थियो, राम्रो थियो। अझै कलाकारितामा लागेपछि त दाइ यति खुसी, घरमा पनि मेरो ठुल्ठुलो फोटोहरू बनाएर राख्नु भएको छ, अहिले पनि छ दादाले।
दाइले।
अनि अब जेस बहिनीले गयो कलाकारीमा निक्लियोस् भन्ने थियो पहिला पनि। त्यस्तो पब्लिकमा त थाहा थिएन, तर धेरै राम्ररी चिनेको चाहिँ मलाई चाहिँ अझै मजाले भन्दा चाहिँ त्यो एलिस राईसँग छ मेरो चाहिँ भिडियो होइन।
हो,
त्यहाँदेखि चाहिँ त्योहरू ठुलो ठुलो बनाएर दाइले मेरो बहिनी कलाकारितामा गर्दैछ जे भए पनि भनेर अन्त सङ्घर्ष सिक्किमबाट गएर नेपालमा गरिरहेको छ। त्यो खुसी थियो क्या दाईहरू, त्यो खुसीहरू सब लुटिदियो क्या मैले अहिले परिवार।
त्यस्तो फिल हुन्छ कि। त्यही सानोमै बित्नुभएको बाबा, याद छैन पनि, त्यति धेरै याद छैन, यहाँ छ अलिअलि, तर सानोमै बित्नुभएको बाबा।
बाबा चाहिँ के याद छ अलिअलि?
मम्मी र मेरो बाबाको चाहिँ धेरै हिस्ट्री फिल भयो।
मम्मीले तपाईँहरूकै लागि भनेर अर्को बिहे गर्नुभयो?
गर्नु भएन, अहिलेसम्म गर्नु भएन, हाम्रै लागि भनेर गर्नु भएन।
एक्लिनु भएको भयो? आमा एक्लिनु भएको?
एक्लिनु भएको त ठ्याक्कै कति वर्ष त थाहा छैन, तर धेरै वर्ष भयो, 12-14 वर्ष त्यस्तो भइसक्यो एक्लिनु भएको।
आमा एक्लिनु भएको?
अनि मेरो मौसँग आएर बस्ने दादाकोमा दिदीकोमा होइन, अनि बहिनी पनि त मेरो बिहा गरेको त्यस्तो बसेर पालै पालो गरेर बसेर बस्नुहुन्छ, तर बिहा चाहिँ गर्नु राम्रै थियो, फ्यामिलीहरू सबैले राम्रै सपोर्ट थियो। र बिहा गरिसकेपछि चाहिँ कि त गर्नुहुन्थेन, गरिसकेपछि चाहिँ बेइज्जत गरिदियो, माइतीको नाक कटाइदियो, इज्जत राख्दैन भनेर। जस्तो अस्ति मेरो भदैनी आएको सिक्किमबाट पठाउने चाहिँ सिक्किमको मान्छेले के छ स्थिति छ निमाको पठाएछ।
हजुर।
अन्त सम्पदा नानाको इन्टरभ्यू पनि छ उसँग, मार्गुनी छ। अनि अनिता आएको थियो, अनि उसले भन्यो माया गर्छ, टेन्सन लिन्छ, तर उहीसँग मिल्दै चाहिँ हामीलाई कति सजिलो, हामीलाई कत्रो ठुलो बिहा गरिदिनु इच्छा थियो त्यो चाहिँ दादाहरूको के भनेर चाहिँ त्यसलाई अहिले बोल्नु दादा बोल्नु हुँदैन, भाउजू अलिअलि बोल्नुहुन्छ, र फ्यामिली हो यति नै सपोर्ट गर्ला, त्यस्तो राम्रो थियो। र मैले नेपालमा आएर केही गर्न सकेँ, सबै कुरामा सपोर्ट थियो।
जस्तो अब तपाईँ अहिले लगभग लगभग अब एक्लो जीवन बाँचिराख्नु भएको छ नि होइन? अब परिवारमा आमा आफू जेठी दिदी, माइली दिदी पुग्यो, तपाईँ यता बहिनी अलिकति टाढा, एक्लोपन चाहिँ कति परिवारबाट?
कति हुन्छ हुन्छ नि। अहिले त म त मनलाई कठोर बनाएर पो त आँसु पनि हत्ता बनाउँदैन। एक्लै हुँदा यस्तो पिर पऱ्यो भने त्यो प्यानिक हुँदाखेरि रोइदिन्छु, एक दुई घन्टा चिच्चाइ चिच्चाइ रुनु थुनेर रोइदिन्छु है। तर ढुङ्गा बनाएर कि मैले मुटुलाई चाहिँ यस्तो बनाएँ, दबाई खान हुँदा अहिले पनि त गाह्रो त पर्छ होइन भने, तर अब छ चाहिँ को नि छ, अब तपाईँ हामी चिनजानको पो त, मलाई यस्तो पऱ्यो भनेर तपाईँलाई भन्छु ओ भनेर, तर तपाईँ आफ्नो फ्यामिली जस्तो श्रीमान बहिनी जस्तो सँगसँगै राखेर साथ दिइराख्नु सक्नुहुन्न नि त होइन। जस्तो म अहिले कपनमा बस्छु, एक्लै बस्छु होइन, साथी बोलाउनु पर्छ, एक्लै बस्नु सक्दिनँ, फ्ल्याटै छ होइन, तर एक्लै झन् त्यो एउटा सिङ्गल रुम एउटा दुइटा रुम भए बरु हुन्थ्यो, अब त्यत्रो फ्ल्याटमा गाउँमा मात्रै कोही नहुँदा त झन् डर लाग्ने क्या बढी। अस्ति पो बहिनीहरू थियो होइन, त्यो फिल भएन। अनि एक्लै त कति हुन्छ हुन्छ नि, लास्टमा गएर पहिला पहिला होइन मैले रेस्टुरेन्टमै 16-17 जना स्टाफ राखेको थियो रुपटपमा। अनि त्यतिखेर मलाई केही बिमार भइहाल्यो भने घरमा एकजना दुईजना साथी राख्न पाउँथ्यो, पालो पालो गरेर होइन। अनि बानेश्वरमा फ्ल्याट थियो होइन, अनि नगरमा रेस्टुरेन्ट थियो, त्यतिखेर केही त्यस्तो एक्लो फिल हुन्थ्यो। अहिले चाहिँ एकदमै एक्लो के, अहिले त अब त्यो स्थिति पनि छैन होइन, पैसा दिएर मान्छे राख्ने स्थिति पनि छैन नि त, अनि छैन।
छैन छैन छैन।
अब केही व्यवसाय पनि गरेको छुइनँ होइन। शुद्ध अब अलिअलि अब युट्युबहरूमा मन भुलाउने यताउता टिकटक युट्युबहरूमा अहिले अलिक गरेको छु र यति पनि, अनि साथीहरू बोलाउँछु त्यही हो, अनि आइदिन्छ। अनि धेरै जस्तो म आज पनि त यहाँ नाना सज्जना नाना, सम्पदा नाना होइन, सज्जना नाना सम्पदा नानाहरू जस्तो नाना पाएको छु, सपोर्टिभ एकदम फ्यामिली जस्तो। उहाँहरूकोमा गएर चाहिँ मेरो साथी आउने छैन भने पनि म दुई तिन दिन आनन्दले बसिदिन्छु होइन। त्यस्तो आफन्तहरू भइसकेपछि चाहिँ अनि अहिले धेरैजना जोडिनु भयो। शेखर भन्ने मेरो खाली नै रहेछ उसको मम्मीको पनि, अनि मलाई छोना भन्नुहुन्छ, अनि ऊ छोरीकोमा पनि बोलाएर गएर बस्छु, अनि अलिक रिलिफ हुन्छ, सेयर गर्छु होइन। अनि चाहिँ जोस जागर आउँछ, अब चाहिँ के गर्छु म। तर एक्लो फिल त कति हुन्छ नि, भएकै छु त एक्लो त फिल नहुने कुरै हुँदैन।
तर अब आमाको सङ्घर्ष तपाईँले एकदम नजिकबाट देख्नु भएको छ नि त होइन? बाबा बिना आमाको त्यो अधुरोपन अनि तपाईँहरूको त्यो बाबाबाट पाउनुपर्ने मायाबाट वञ्चित, त्यो सबै कुराहरूलाई आज सम्झ्यो भने त्यो गाह्रो लाग्छ परिवारकोबाट त्यो सम्झिँदाखेरि।
लाग्छ नि त्यो। अहिले मम्मीको ठाउँमा हामीले हेरेर बसेर हेर्न सक्थेनौँ कि, जस्तो मम्मीलाई पनि त हुन्छ होला एक्लो फिल है। तर अब अझै सबैभन्दा गाह्रो त जिउँदोमा छुटेको भन्दा बितेर गएको त गाह्रो हुन्छ नि त होइन। मम्मीको एउटा बितेर छुटेको होइन, मम्मीले चाहिँ हाम्रो लागि चाहिँ यति चाहिँ गर्ने भएको रहेछ कि अब कति चाहिँ कम्प्रोमाइज गर्नुभएको रहेछ सेक्रिफाइस, छोरी छोराछोरी चाहिँ, नत्र मम्मीले अर्को बिहा गर्नु पनि त सक्नुहुन्थ्यो नि त, उमेर थियो होइन। अनि बिहा गर्नु भएन, हाम्रै लागि छोराछोरी बस्यो। तर अब मेरो चाहिँ अहिले छोराछोरी भइदिएको भए मेरो पनि सहारा हुन्थ्यो है। अब मैले ठ्याक्कै यहाँ जोडिहालेँ मेघा दिदी र हिमेश सरको है, अनि त्यस्तो त्यस्तो कन्ट्रोभर्सी, किन उहाँहरू एकदम नजिक मेघा पनि भन्ने सपोर्ट गर्ने। अनि मेघा दिदी पनि त्यस्तै कोही नभएको मान्छे हो नि त, माता होइन, एकदमै दुःख त्यो भएर मलाई एकदम माया लाग्छ। त्यस्तै हिमेश सर पनि एकदमै राम्रो मान्छे, दुईजनै राम्रो लाग्छ मलाई, यो राम्रो यो नराम्रो भन्न सक्दिनँ म। तर मेघा दिदीको बाँच्ने सहारा चाहिँ के भइदियो भने बच्चा भइदियो कि।
एक्ज्याक्टली।
मेरो चाहिँ बच्चा पनि भएको थिएन है, एक प्रकार राम्रो पनि रहेछ। त्यो भएपछि एक्लो झन् छुट्टिन सजिलो, बच्चा भएपछि बाबा जोडिनै जोडिने रहेछ कि जहाँबाट पनि है, बोल्नै पर्ने झन् अनि गाह्रो बच्चा।
जताबाट पनि बोल्नै पर्ने के कन्डिसन त्यस्तै भइदिन्छ। ओके।
तर नहुँदा पनि बाँच्ने के को लागि बाँचेको त, खै त अब को छ त मेरो लाइफमा, त्यो पनि हुने कि थियो त, त्यत्रो आफ्नो ज्यानभन्दा बढी माया गरेको मान्छे खै त के भयो लाइफ, त्यो पनि हुने आफूले आफूलाई क्वेसन हुन्छ क्या त्यस्तो। अनि ऊभन्दा अगाडि त मैले 5 वर्ष पो उसँग बिताएँ त, त्योभन्दा अगाडि म एक्लै थिएँ, मेरो फ्यामिली थियो नि त, अरू मान्छेहरूसँग पनि बाँच्थेँ नि त म। त्योहरू गरेर चाहिँ चित्त पुग्छ। एक्लो फिल त कति हुन्छ हुन्छ नि भने त धेरै जस्तो म एक्लै हुँदाखेरि अब त्यो फोनहरू हेर्ने होइन, भिडियोहरू हेर्छु अनि कमेडीहरू हेर्छु, त्योहरू चिताउन। तर एक्लै भएर त्यो चित्तहरू धेरै दुख्यो भने आफै प्यानिक हुन्छ, रुयो अनि आफै गर्छु। अनि एक्लै डक्टरले नबस्नु भन्छ र म धेरै जस्तो आफै।
यो सम्बन्ध भनेको चाहिँ के रहेछ? अब तपाईँको सम्बन्धको कुराकानी गरौँ भने कस्तो कस्तो लाइफ तपाईँले भोग्नुभयो क्या। म पनि पर्सनली तपाईँसँग एकदम धेरै नजिक छु होइन, मलाई पनि तपाईँका धेरै कुराहरू थाहा छन्। सो तपाईँ यस्तो स्ट्रङ लेडी हो कि आँसुहरू त तपाईँ देखाउनै चाहन्न, तर पनि कता कता देखिन्छ, चुहिहाल्छ, छोरी मान्छे न हो, मन कमजोर हुन्छ होइन। त्यो भएको भएर सम्बन्ध भन्ने चिज चाहिँ के रहेछ जिन्दगी?
सम्बन्ध भनेको कुरा के भने त एउटा सोच्यो भने यस्तो कुरा हो, सम्बन्धले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ है। जस्तो रोगी बिमारी होइन, डिप्रेसनको बिमारी, सम्बन्धको राम्रो होइन पार्टनर भेट्यो भने कहाँदेखि कहाँ पुऱ्याउँछ, कहाँदेखि कहाँ। म इक्जाम्पलै म लिनु सम्बन्धको कारणले भएको हो नि त मेरो जीवनमा जति उतार चढाव भयो सम्बन्धको कारणले। आफूले बनाउन सकेर गर्न सकेर सम्बन्ध धेरै राम्रो हुनसक्छ है। बिग्रियो भने यस्तो खतम हुन्छ, जिन्दगी सिद्धिन्छ, जिन्दगी नै सकिन्छ सम्बन्ध।
सम्बन्ध
एकदम छोरी मान्छेहरूले याद गर्नु छ भने माया गर्नुहोस् कि, माया गर्नुहोस्, यति पनि नगर्नुहोस् कि आफूलाई बिर्सेर कि, आफूलाई बिर्सेर माया जब गरिन्छ नि आफू रित्तिन्छ, सिद्धिन्छ। ऊ हरायो नि जब उसले बाटोमा छोडिदियो नि हात, त्योपछि हाम्रो केही पनि हुँदैन, कुनै जाने बाटो पनि हुँदैन, कुनै समाउने हारा पनि हुँदैन, टेक्ने ठाउँ पनि हुँदैन।
छोरी मान्छेको रुने ठाउँ चाहिँ हुँदैन रे हो।
रुने ठाउँ त यस्तो हुन्छ, म त रुँदा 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 मेरो त मिडियामा कति रुएको छ नि, र अहिले चाहिँ यस्तो स्ट्रङ हत्तपत्त आँसु झर्दैन कि, त्यति स्ट्रङ भयो नि होइन। रुन्छु कति कुराहरूमा, रोएपछि रुन्छु, 1-1.5 घन्टै रुन्छु एक्लै हुँदा होइन, साह्रै पेन भयो। तर सानो सानो कुराले चाहिँ किन मलाई यस्तो भयो नि त, गाली पनि यतिसम्म आयो, सपोर्ट पनि यतिसम्म आयो, बेइज्जत पनि भयो होइन, नाम पनि भयो, नाम कमाए पनि बेइज्जत, सब कुरा भयो नि त। अन्त त्यो थेत्तार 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 भइसकेछ क्या। अनि त्यस्तो त्यो गालीहरूले त पहिला त अलिकति के भने पिरिक्क रुने होइन, त्यस्तो त्यस्तो। झन् त्यो कमेडीमा म पहिला पहिला छिर्दा त यस्तो राम्रो कमेन्ट आउँथ्यो नि त, 300-400 त मेरो मात्रै आएको हुन्थ्यो पिके भाइन्समा।
हो त नि।
ओहो यस्तो युनिक भोइस, कहाँको केटी हो, कस्तो राम्रो, एक एपिसोडबाट मान्छेले मन पराएको होइन, यस्तो माया गरेको। पछि पछि अलिक भएपछि त एउटा दुइटा एउटा नराम्रो कमेन्ट आएछ कि, त्यतिखेर लभ थियो हाम्रो। अनि मैले हेर्नु त मलाई यसो पो भनेछ त भनेर, त्यो पनि के भनेछ भने त्यो धुनु सुन्तलीको ऊ धुनु सुन्तली दाईको दिदीको ऊ थियो सेन्टी भाइरस मुभी होइन, अनि त्यो प्रमोटको लागि हामीलाई भिडियो बनाइदिनु भन्नुभएको थियो, त्यसकोमा बनाएको थियौँ होइन।
ए ओके, अँ
अनि बनाउँदाखेरि त्यो म त अब नेपाली स्पष्ट बोल्नु सक्दैन कि, त्यो धुनु सुन्तलीको त्यो रङ्गशालामा होइन सेन्टी यस्तो यस्तो भनेर जुन एन्टिभाइरस मुभीको चाहिँ त्यहाँ सबै पेमेन्ट त्यहाँ जान्छ, त्यहाँ खर्च हुन्छ भनेर भन्नुपर्ने डायलग थियो होइन।
सक्नुहुन्न।
त्यो गर्दाखेरि चाहिँ अनि एउटा को मान्छेले भयो होइन यो को केटीले यसो गुराँस नानी जस्तो भनिसके पुरा बिल्ला गरेर के के भनेर होइन। अनि म गुराँस नानी पनि चिन्थेन, पुरा राम्रो राम्रो।
हजुर।
अनि मलाई किन यसो भन्यो होला, को के भनेर मैले पुरा त्यो दिमागमा लिएछु कि सोधेँ पनि। अनि तिमीलाई यस्तो त भोलि जाँदा कति नराम्रो भन्छ भन्छ, झन् मलाई त छाडै मात्रै बनाउने त्यो छाडा के के भन्छ भन्छ नि, तिमी त्यसरी टेन्सन लिनु थाल्यो भने त होइन, त्यसरी यो मलाई किन भन्यो होला, यसो किन भन्यो होला भन्न थाल्यो भने त तिमीले त्यो प्रगति नै कलाकारितामा अगाडि नै बढ्न सक्दैन भनेर।
हजुर।
अनि पछि पछि त गालीको वर्ष कति आउन कन्ट्रोभर्सी त के त्यहाँदेखि
त्यसपछि सुरु भयो है।
त त्यो कुराहरूले पनि टेन्सन हुन्थ्यो। अनि आफ्नो युट्युबको कमेन्टहरू देखेर चाहिँ खुसी लाग्थ्यो कि एकदमै।
ओके। जस्तो सुम्निमा कस्तो भने छोरी मान्छेको लाइफ चाहिँ यस्तो सिसा जस्तो हो अरे क्या, एकचोटि चर्केपछि त्यो जोडिन्छ तर दाग देख्छ,
हो एकदमै दाग देख्छ, छोरी मात्रै होइन छोराको पनि हो, ट्याग त लाग्छ नि होइन। धेरै चाहिँ छोरी मान्छेको हो क्या,
जोडिन्न है एकचोटि छुटेपछि।
जोडिँदैन नि त्यो। यस्तो हुन्छ छुटेको सम्बन्ध जोड्नु र जस्तो छुटेको सम्बन्ध जोड्दा पनि देख्छ कि त्यो छर्लङ्गै जोडेको कुरा दाग देख्छ कि। त्यस्तै हो। अब नराम्रो भइसकेपछि उता भएपछि मैले आएर पब्लिकमै उसको बारेमा नराम्रो भने उसले पनि मेरो भनेपछि अनि दुईजना मिलेर बस्ने कुरा कसरी सकिन्छ, सक्दैन नि त। त्यस्तै अब दुईजना त्यो सम्बन्ध र अब यो बिहा गरेको ट्याग पनि एउटा सम्बन्ध हुन्छ हुन्छ क्या। अब भोलि गएर मैले जस अर्कैसँग बिहा गरौँला अरे ट्याग त लाग्यो, यी फलानाको बुढी सेकेन्ड बिहा गर्यो भन्छ नि त, यसले पहिलो बिहा त कसले पनि भन्दैन नि त।
जस्तो डिभोर्सीको यो जुन ट्याग छ नि, यो ट्यागसँग चाहिँ कतिको डर छ तपाईँ डिभोर्सी
आमा त्यो चाहिँ जिन्दगीमा मैले नहुने भनेको चाहिँ यो नचाहेको चाहिँ यो जुन चाहन्थेन नि त्यही हुँदो रहेछ क्या मान्छेको लाइफमा।
लाइफमा?
मेरो बिहा नहोस्, भइसकेपछि जिन्दगीमा छुट्टी नपरोस् त्यो सोच्थ्यो।
त्यही सोच्नुहुन्थ्यो।
माया लभमा नपरोस्, म माया नगरोस्, मैले गरिसकेपछि त्यही मान्छे मेरो जिन्दगीभर होस्, त्यही चाहिँ कुरा भइदिँदैन रहेछ क्या मान्छे।
ठ्याक्कै उल्टो भइदियो है।
ठ्याक्कै के जुन मैले लभ पऱ्यो नि त, ऊ लभ पऱ्यो 2-3 वर्ष, 2-3 महिनादेखिको त नयाँ नयाँ हुन्छ होइन, भोलि बिहा गर्ने कि नगर्ने के हुन्छ होइन। अब माया गरिहाल्यो बिहा भइदियोस् जिन्दगीभर, बिहा गरेपछि जिन्दगीभर मर्ने बेलामा उहीसँग भइदियोस् के। अब अहिले म कता कता कहिले काहीँ मर्दाखेरि ऊ हुँदैन, एक्लो पो हुन्छु त म त भन्दाखेरि काहीँ न काहीँ मन चिसो हुन्छ क्या। त्यस्तो धेरै कुरा जोडेको हुँदो रहेछ नि त। अनि त्यो चाहिँ अब आफूले सबै कुरा जोडिसकेपछि चाहिँ एक्लै चाहिँ धेरै गाह्रो हुन्छ क्या।
जीवन चाहिँ के रहेछ त सुम्निमा, यो सानो उमेरमा सायद तपाईँले एकदमै धेरै कुरा भोग्नुभयो। एउटा नर्मल लाइफबाट एकैपटक त्यो दर्शकको हाई र एकैपटक टुप्पाबाट फेदमा झर्नुभयो, जिरोभन्दा पनि अझै माइनसमा पुग्यो कि तपाईँको लाइफ होइन। त्यो भएको भएर यो जिन्दगी चाहिँ के रहेछ, के लाग्छ?
जिन्दगी त भोगै रहेछ, जब भोगेँ तब त महसुस गरेँ अब त्यो दिन आउँछ भनेर मैले सोचेको पनि थिएन, थाहा थिएन। त्यो हुँदै गयो, भोग्दै गएपछि अबको दिनमा चाहिँ मैले त्यो गल्तीहरू गर्दिनँ नि त। जस्तो अब नलाग्ने डिभोर्सको ट्याग लागिहाल्यो, फलानाको बुढी नै भन्छ। अब मैले भोलि गएर मेरो के भइहाल्यो भने जाप पनि लाग्ने भनेको जस्तो भने किन नाम जोडेको होला, सिद्धिसकेको भन्छ नि, भन्छ क्या सजिलो मान्छेहरूले, तर जोडाइदिन्छ उनीहरूले नै के, जोडिन्छै जोडिन्छ। जस्तो फलानाको बुढी भन्दैनौँ हामी, भन्छौँ नि त। त्यस्तै अब छुटिसकेपछि पहिलाको बुढी फेरि बिहा गरेछ नि भन्छ, दोस्रो बिहा भएछ नि भन्छौँ नि त। त्यो ट्याग लाग्छ कि त्यही हो जीवन भनेको, भोगै हो, एकदमै भोग्नुपर्छ क्या हामीले भोग्नुपर्ने कुरा।
तर ठुल्ठुला व्यक्तिहरूले के भन्छ भने जीवन चाहिँ सरल खोला जस्तै बग्नुपर्छ, कहीँ कतै हाँगाहरू वा कहीँ कतै दोबाटोहरू भेट्यो भने त्यसलाई मिलाएर जानुपर्छ भनेर भन्छ, खोला जस्तै बग्नुपर्छ नि भन्छ, तर किन बग्दैन होला के?
त्यो त ठुल्ठुलो मान्छेहरूको बग्छ होला, खोइ हाम्रो त्यस्तो हुँदैन। जीवन कहिले सरर त बग्दैन, दिन त बग्दैन, दिउँसो त एक दिन त सरर जान्छ त। 1 बजीको टाइममा म कस्तो गाह्रो, कति तनाव भइरहन्छ, 2 बजी अलिक तनाव फ्री पनि हुनसक्छ होइन। त्यो दिन नै त्यस्तो हो क्या। यस्तो हो लाइफ भनेको। यो हामीले हामीलाई त अब यो हेर्दाखेरि पर्दामा हेर्दाखेरि जिन्दगी जस्तो नाटकहरू हेर्छौँ नि हामीले, जिन्दगी पनि एउटा नाटक हो कि।
लाग्छ है।
अनि जिन्दगी एउटा नाटक त हो त, नाटकमा कति आफूले अभिनय गर्यो, कस्तो गर्यो, कुन हिसाबले निभायो भन्ने मात्रै हो। त्यसमा आफूले राम्रोसँगले भगवान्को डर राखेर मान्छे राम्रो नियतले गर्यो कि होइन, कसरी बितायो भन्ने मात्रै। नत्र त सोच्नु न तपाईँ एक दिन बिताउनु त तपाईँ केही नगरी पागल हुन सक्छ। बिहानदेखि फोन पनि नचलाउने तपाईँ होइन, बिहान उठेदेखिको केही नगरिकन बसिरहनु। बिहान उठ्छौँ होइन, फोन हेर्छ धेरै, अनि रेस्टरुम जान्छ, फ्रेस हुन्छ, ब्रस गर्छ, अनि त्यो एकछिन रेस्ट गरेर होइन अब ब्रेकफास्ट गर्छ, त्यसपछि के कामहरू त्यो कुर्छ गरेर त टाइम जान्छ नि। बिहानदेखिको बेलुकासम्म टाइम बसिरह्यो भने त त्यो कति बेला 8 बज्छ, कति बेला 9 बज्छ, सक्दैन नि त बिताउनु। जिन्दगी पनि त्यही हो, हामी जन्मिन्छौँ, हामीलाई लगभग 4-5 वर्षसम्म त आमा बाउले मजाले स्याहार्नै पर्छ, ठुलो हुँदै जान्छ, स्कुल पढ्दै जान्छ, त्यो स्कुल पनि एउटा पढेन भने के गरेर बिताउने त, पढ्नै पर्यो होइन।
परेको।
पढेर गएर अब जब गर्ने हुन्छ, जब नगरी कसरी बिताउने त, जब गर्नै पर्यो, लाइफै चल्दैन, जब गर्नु पर्यो।
लाइफै चल्दैन नि।
जब गर्दै गएपछि अब अझै एज हुन्छ होइन, बिहाको कुराहरू गर्छौँ होइन। बिहा त्यो पनि नाटक हो, बिहा नगरिकन त कसरी जिन्दगी, अरू परम्परा कसरी चलेको छ त, नाटकै हो नि त।
बिहे पनि नाटक हो।
बिहा नगरी त अब कसरी जिन्दगी काट्ने त, बिहा गर्यो अनि त्यसरी त समय काटिरहेको हुन्छ, 20 वर्ष, 25 वर्ष, 30 वर्ष टाइम गइरहेछ नि त, जस्तो घन्टा गइरहेछ नि अहिले, त्यसरी टाइम गइरहेछ क्या।
ओके।
अनि त्यहाँ बिहा हुन्छ, बिहा गरिसकेपछि बच्चा हुन्छ होइन, बच्चा भएपछि त्यो बच्चा हुर्काउँदा हुर्काउँदा जान्छ आधी उमेर, त बच्चाको लागि स्कुल पढाउँछौँ होइन, त्यहाँदेखि बच्चाको बिहा गर्ने त्यो हामी बुढाबुढी भइसक्छ, अनि मर्ने टाइम हुन्छ, जिन्दगी काटेको थाहा हुँदैन। जन्मिएकोदेखिको बुद्धि आएकोदेखि यत्तिकै बस्नु पर्छ त, त्यो बुढो हुनेसम्म सक्छ मान्छे, सक्दैन नि त। त्यो त एउटा टाइम बिताउनुलाई पनि हो नि त।
मृत्युदेखि कतिको डर लाग्छ सुम्निमालाई? मृत्यु भनेर भनेपछि लाग्थेन?
लाग्थेन नि, पटक्कै लाग्थेन। अस्ति बिच पहिला पहिला लाग्थ्यो, एकदम मेरो जिन्दगी माया लाग्थ्यो है गर्नुपर्छ भनेर। अनि त्यो यो बिचमा डिभोर्सको यो विवाहको सम्बन्ध जब बिग्रियो नि, मर्न त के जस्तो बरु म बेहोस भएको बेला मरोस् जस्तो लाग्छ, सुतेकोमा मरोस् जस्तो फिल हुने के। म आफै बुद्धि अब अहिले होसमा हुँदा हुँदै मऱ्यो भने त मेरो परिवारलाई कति पेन हुन्छ, मम्मीलाई के हुन्छ होला, अब दिदी पहिलाको दिदी त्यसरी बहिनीलाई भन्ने हुन्थ्यो। तर बाँच्न पनि आधार थिएन, बाँच्न पनि सक्ने थिएन। त्यही भएर म त बरु पागल भइदिए हुन्थ्यो, बरु म यत्तिकै सुतेकोमा मर्दै हुन्थ्यो होइन। मान्छेले हेरेर सुसाइड गर्ने, थुक्क सुसाइड गरेछ यताउता, आफू परिवारलाई पनि यो त यसरी मऱ्यो भन्नुभन्दा पनि सुतेकोमै मरेछ, बिमारै मरेछ भन्ने मरोस् न जस्तो लाग्थ्यो। तर अहिले चाहिँ अब न मृत्युदेखि डर भन्दा पनि मर्नु त परि नै हाल्छ, तर बाँच्ने चाहिँ इच्छा चाहिँ थिएन कि त्यो कन्डिसन बाँच्ने पटक्कै नै थिएन, पिट्टिकै रहेछ।
अब त आफ्नै लागि बाँचिराख्नु भएको छैन तपाईँ होइन?
अब त आफ्नो लागि, फ्यामिलीको लागि, मम्मीको लागि,
आमाको लागि के सपना सजाउनु भएको छ आमाको लागि स्पेसली?
आमाको लागि, बहिनीको लागि। अब राम्रो छोरी कति बन्न सके सकेन त्यो त अब होइन मम्मीलाई थाहा छ है, त्यो समयले गरायो होइन। अनि अब जस्तो बिहा गरेर ज्वाइँको अब राम्रो खुसी दिन नसके पनि जीवनमा अझै पहिला जस्तो धेरै राम्रो गरेर मम्मीलाई सुखले आनन्दले होइन बिना टेन्सन। मम्मीलाई टेन्सन हुने भनेको आमाहरूलाई भनेको बिहा गरेर पनि सम्बन्ध नराम्रो हुँदा झै झगडा हुँदाखेरि प्याट्टै दुईजनामा के पो गरिदिन्छ कि, दुईजनामा झगडा परेको छ उता र यता यता अब ढोका थुनिएको छ भित्र के पो गरिदिन्छ कि भन्ने बढी टेन्सन हुन्थ्यो नि त सँगै बस्दा पनि होइन। भने अहिले अब एक्लै छ, खुसी छ। अब मलाई त अरू अरू टेन्सन त छ नि धेरै कुरा, अब केही गर्नु छ बिजनेसहरू होइन, गर्न छ यता मिलाउनु उता, तर त्यो सम्बन्धको लभ र बिहा जस्तो टेन्सन हुँदैन कि। मुटुलाई कुटुक्कै खाने गरी के एकछिन फोन नउठाइदिँदा झगडा परेर है कहाँ गइदिँदाखेरि यो छुट्टिनुपर्छ, त्यो बेलामा कस्तो मुटु चिसो हुन्छ नि, छटपट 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 कतिखेर भेटौँ होइन, छुट्टिन पर्छ, त्यो गाह्रो हुन्छ नि। तपाईँ लभ गर्नु भएको छ कि छैन है, त्यो भएर तपाईँलाई थाहा छैन होला।
छैन छैन,
त्यो पेन त्यो पेन पागलै हुन्छ कि, टोटली पागल हुन्छ तपाईँ कोही त्यो।
तर म महसुस चाहिँ गर्न सक्छु।
तर अब त्यो कतिको आफूले ट्रु लभ गरेको छ कि छैनमा भर पर्छ है। जहाँ जानु न तपाईँ संसारको जस्तो ठुलो तपाईँलाई सुनको हात्ती लिएर अगाडि राखिदिँदा पनि तपाईँ त्यो मान्छे बिना खुसी हुँदैन कि। त्यो मान्छेसँग बरु जङ्गलमै कि भोकै होस् होइन, दुईजना बाँचिरहेको होस्, बरु झगडा गरिरहेको होस्, सँगै भएको पनि त्यो आफै खुसी हुने क्या।
तर सँगै हुनु पर्यो होइन।
त्यो छटपट, त्यो त त्यो त त्यो त त्यो दुःख त त्यो होला, कतिजना लकमा परेकोहरूलाई थाहा होला, महसुस गर्नुहुन्छ, तपाईँ पर्नु भएको छैन नि त।
प्रेम के हो त त्यसो भए?
प्रेम जाने भने जिउने आधार हो, जानेन भने मृत्यु हो। 100%। जाने भने जिन्दगी हो, लाइफ हो, जिउने आधार हो, बाँच्ने आधार हो, जानेन भने मृत्यु हो। सिधै नै दिन्छ। प्रेम त्यस्तो चिज हो,
सकिन्छ नि।
सकिन्छ, नगर्नुहोस् मेरो सुझाव। बरु तपाईँको लाइफको बुवा आमाले बिहा गरिदिएर एकदमै 100% स्योर उहीसँग हुन्छ भन्ने भएपछि मात्रै माया गर्नु होला। त्यो पनि ठिकठिकै आफूलाई बिर्सेर चाहिँ नगर्नु। जस मेरो श्रीमान हो, सम्मान आफ्नो ठाउँमा राम्रो हुने भने, तर जिन्दगी फ्यालेर चाहिँ आफूलाई बाहेक कसैलाई माया नगर्नु धेरै गाह्रो हुन्छ।
जिन्दगीमा नि तपाईँलाई आफ्नो आमाको, दाइको, परिवारको कुरा नमानेर चाहिँ एकदमै ठुलो गल्ती गर्नु, म छोरी भएर पनि छोरीको जस्तो कर्म किन गर्न सकिनँ होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
यस्तो मैले नमानेको कुरा भन्दाखेरि मलाई त्यस्तो रोकछेक चाहिँ केमा पनि भएन, बिहामा पनि भएन है। अनि नराम्रो चाहिँ के लाग्छ भने मैले जुन दादाले सपना सोच्नु सजाउनु भएको, मम्मीले बिहा गर्यो, अनाजातमै काश्मीरमा बिहा गर्यो, नाम राखिरहेको छ, त्यो चाहिँ त्यो खुसी चाहिँ मैले सधैँभरि दिनु सकेन। 2-3 वर्ष थियो, अनि त्योभन्दा धेरै पीडा भयो नि त, त्यो बदनाम झेल्न पऱ्यो होइन, त्यो चाहिँ दुःख लाग्छ नि। त्यो चाहिँ नभएको भए त्यो चाहिँ हुन्छ।
त्यो कुरामा चाहिँ अब जस्तो अब लाइफलाई त अगाडि बढाउनु नै त छ नि त अब होइन। अब जिन्दगीमा यतिका धेरै भोगाइ भए, उतार चढावहरू भए, अब अहिले एउटा नागरिकता पनि छैन, कस्तो दुःख भएको साँच्चै भन्नु। तपाईँ सिक्किममा भन्दा बढी नेपालमा बस्नुभयो, तर तपाईँ नेपाली हो भन्ने आधारै केही छैन, एउटा आधार कार्ड छ, इन्डियाबाट छ होइन। ती सबै चिजहरूलाई म्यानेज गरेर जाँदा जाँदै अहिले के ठ्याक्कै रिसेन्टली चाहिँ दर्शकहरूले पनि के सोच्नुहुन्छ भने सुम्निमाले के गर्दैछ त, उसको सोचाइ के छ त, उसले के सोच्दैछ, माथि चाहिँ एकैचोटि तल डाउन र पनि उसले जिन्दगी बाँचिराखेको छ, आफ्नो लागि बाँच्छ भन्ने दर्शक भन्छ नि त। सो अहिले यो रिसेन्टली यो टाइममा चाहिँ ठ्याक्कै केमा बिजी हो तपाईँ?
ठ्याक्कै भन्नुपर्दाखेरि अहिले बिजी चाहिँ भने सबैभन्दा चाहिँ डक्टरकै सल्लाह अनुसार मैले जे गर्नु छ भने पनि, जे जस्तो गर्नु छ भने डक्टर आनन्दले सम्झिन्छु क्या। उहाँ त अब भने त हामीले म जस्तो पेसेन्टले उठेर उहाँलाई चार झापड हान्यो भने उहाँले सहनुहुन्छ, तर यहाँ बाहिरको मान्छेले सहँदैन, किनकि बिमार थाहा छ नि त, डक्टर हो नि त होइन।
थाहा छ
अनि उहाँले मलाई हेर्नुभएकै झन्डै 9-10 वर्ष भयो, अनि उहाँलाई एक एक थाहा छ कुरो। अनि उहाँले जुन मेरो अगाडि बसेर जुन मलाई मोटिभेट गर्नुहुन्छ नि, त्यो कुराहरू सम्झिन्छु क्या। अनि अहिले चाहिँ ठ्याक्कै के गाह्रो छ आफ्नै हेल्थलाई टोटली फोर्स होइन, जसरी पनि यो डिप्रेसनबाट मुक्त हुनु, पहिलाको जस्तो हुनु छ टोटली त्यसमा है।
तपाईँले
अनि बिहान जति अल्छी लाग्यो भने पनि होइन, बरु अन्डा मात्रै बोइल गरेर मात्रै भए पनि औषधि खाने होइन, र त्यहाँ भोक पनि त खानु हुँदैन है, बरु फलफुल मात्रै लिएर भए पनि औषधि टाइममा खाने, जति सक्दो पोजिटिभ सोच राख्ने होइन, पोजिटिभ। यो कहाँ त
अहिले पनि तपाईँले स्टिल एन्जाइटी र डिप्रेसनको औषधि
छ नि छ नि, अनि कहाँ छोड्नै मिल्दैन। त्यो त मैले पहिला पनि एन्जाइटीको त खाइरहेको थियो, र यति बढ्यो कि यो बिचकोले त छोड्यो भने त म त फेरि सिद्धिन्छ, अस्तिको जस्तै हुन्छ हालत, छोड्नै मिल्दैन, अस्तिको जस्तो हुन्छ।
हेर्नु त कस्तो अनकन्सियस भएर त्यो एउटा फोटो आएको थियो क्या सुनिमा, तपाईँ बाटोमा सुतिराख्नु भएको एउटा फोटो होइन।
त्योभन्दा त
त्यति बेला चाहिँ धेरै दर्शकहरूले चाहिँ के भनेर जज गर्नुभयो, रक्सी खाँदो रहेछ सुम्निमाले, रक्सी खाएर लडेको हो, त्यसै रहेनछ माइक्रोबिले छोडेको होइन, उसकै बानी यस्तो रहेछ भनेर तपाईँमाथि यति धेरै इल्जाम लगाउनु। तर त्यो सबै थियो तपाईँ आफ्नो कारणले गर्दा पीडामा परेर छटपटेर अनकन्सियस हुनुभएको थियो। तर त्यो कुरा किन समाजले बुझेन, किन दर्शकले बुझेन?
त्यस्तो हुन्छ, सबैले मेरो जस्तो पीडा परेको हुँदैन नि त पेट है।
म त्यो ठाउँसम्म कसैलाई त्यो स्थितिमा पुग्न नर्मल मान्छेलाई त मन पर्दैन भने झन् म त जे भए पनि चिनेको थियो होइन, सबैको माया पाएको मान्छे होइन। अनि त्यस्तो हुन कुनै कुनै हालतमा पनि मन पर्दैन कि मान्छेलाई। त्यो चाहिँ समयले मलाई त यति भएको थियो कि त्यो त्यतिखेर घटना नभएको भए सायद म मरेको, सुसाइडको, घरभित्रै मरेको लासको न्युजहरू आउँथ्यो होला, बित्थ्यो होला क्या, म मर्थ्यो होला। धन्न त्यति त्यहाँ लड्नुले गर्दाखेरि मलाई सबले सपोर्ट गर्यो नि त। अनि होइन उता गएर हस्पिटलमा त्यत्तिकै औषधिहरू दाईहरूले, सम्पदा नानाहरूले कति कति भित्रबाट सपोर्ट गर्यो है, सपोर्ट गर्यो पब्लिक। अनि च्यानल खोल्यो, च्यानल खोलेपछि पब्लिकको यति सपोर्ट आयो। यहाँ यो एन्जाइटी डिप्रेसनमा त माया हो नि त सबैभन्दा कम गर्ने माया। अनि त्यो भएपछि मलाई बाँच्न अगाडि बढ्न सजिलो भयो नि त। त्योभन्दा अगाडि त मैले त मन मनै कसलाई भन्न पनि नसक्ने होइन, कसलाई देखाउनु पनि नसक्ने, मिडियामा भन्न पनि नसक्ने होइन, त्यस्तो थियो नि त। तर त्यो कुरा त्यो हुनुले चाहिँ झन् ब्लास्ट भएर आइदियो, सबै छाता छिर्नु भइदियो। तर पुस्नेले धेरै सपोर्ट गरिदियो अनि मलाई पनि झन् सजिलो भयो क्या।
त्यति बेला तपाईँलाई तपाईँको पूर्व श्रीमान आएको चाहिँ आयो कि
फोनभन्दा म्यासेजमा चाहिँ कुरा भएको थियो, मेसेन्जर।
स्वास्थ्य कस्तो छ आउँछ?
स्वास्थ्य कस्तो भन्दा पनि ठ्याक्कै त्यो भएको मलाई 2-3 दिन त होसै थिएन मलाई है। अनि होसै थिएन मलाई चाहिँ यहाँ चाहिँ रिदम हस्पिटललाई प्रायः उ गर्छ होइन। अनि होस थिएन, जब होस अलिअलि आउन थालेर हेर्दाखेरि त पुरै भाइरल छ जहाँसुकै हेऱ्यो त्यो है, मै हो कि होइन जस्तो होइन। अनि म त खासमा त अब औषधि पनि खान्न, औषधि ल्याउन जान ओर्न केही सपोर्ट छैन। ठ्याक्कै बहिनीहरू पनि त्यतिखेर बहिनी पनि इन्डिया गएको है। अनि त्यतिखेर एक्लै नै भएको 2-3 दिन भएको थियो र एक्लोपनले च्याप्यो, औषधि छुटेकोले च्याप्यो, त्यो तनाव अब अगाडिको त्यो भने त अब डिभोर्सको दिदी दिदीको तनावहरूले च्याप्यो। म त मरि नै मर्थेँ नै होला, केही नगरेर आफूले सुसाइडहरू नगरेर हार्ट एट्याकहरू भएर मर्थ्यो होला कि केही न केही भएर मर्थ्यो होला। तर त्यसरी अब बाहिर त्यो भइदियो नि त। अनि 2-3 दिनपछि होसमा आएपछि त हेर्छु टिकटकमा हेरे पनि हेर्नु कुनै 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 मैले अहिलेसम्म त्योसम्म फोटोजहरू देख्दा पनि अनि मुटु कान्छ।
नालीमा त्यो एउटा सुतेको होइन, त्यो थियो नि।
कुनै हेरेको छुइनँ मैले मजाले है, हेर्नु पनि चाहन्न म। त्यो एकदमै मेरो जीवनको नराम्रो कुरा। त्योहरू आइदियो, आएपछि म त झन् तल पागल भयो क्या, अब यस्तो कुराहरू बाहिर आइदियो भनेर। अनि त्यहाँदेखि त्यतिखेर बोलेको थियो, कुरा गर्दै थियो। अनि उसले अरू त्यतिखेर म रिसाएको थियो, ऊ बाठो भएर बोल्दैछ क्या मिडियामा बोल्दैछ नि, उसले फोन गरेर। अनि त्यतिखेर चाहिँ मैले के गर्नुपर्छ, म तिमीलाई कसले बोल्नु लाग्यो, अधिकार दियो त्यसरी बोल्ने।
हो हो हो, अधिकार होइन।
ऊ भोलि गएर के हुँदैछ भन्दा हामी त छुट्टिएर बसिरहेछौँ नि त, कानुनी हिसाब आफ्नो लेनदेनको होला हाम्रो, तर सम्बन्ध त सकिसक्यो नि त। हामी त 1.5 वर्ष भइसक्यो, 2 वर्ष हुन आँट्यो सम्बन्ध, तर अब लेनदेनको मात्रै थियो नि त कुरा होइन। त्यो गरेको त्यो त मैले बाहिर भनेको छुइनँ भने मलाई उसले यसो गरे, म पवनको गाउँ गएको, त्यहाँनिर वडामा कागज गरेको, आएर काठमाडौँमा अदालत गएको, त्यो केही मैले पब्लिक गरेको थिइनँ नि त।
छैन छैन।
अनि भित्रभित्र गरिरहेको जति पिर खपिरहेको थिएँ नि त मैले, उसलाई बाठो भएर फोनमा आएर यस्तो गर्थ्यो यस्तो गर्थ्यो बोलेछ कि, त्यो कसको च्यानलमा बोलेको छ त्यो काट्नु मलाई क्लिप आएको थियो।
एकजना कसको?
त्यहाँदेखि मैले यति गाली गरेँ यति गाली गरेँ, म पनि बोलौँ होइन, म भनौँ सत्य कुरा सबै, अनि किन बोल्यो तिमी, किन बोल्यो होइन मेरो विषयमा, बरु म बोल्दै बोल्दिनँ, छुटिसकेको हो होइन, हामी छुटिसक्यो, उसको बारेमा बोल्नै चाहन्न भनौँ पायो। बोलिदिँदा राम्रो शब्द पनि बिचरा यस्तो भएछ, तिमी हिम्मत नहार, सबैले साथ दिन्छ, मिडियामा त ठुल्ठुलो कुरा सपोर्ट साथ दिने के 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 गर्दै गरेछ अझै होइन। त्यतिखेर चाहिँ भक्कु मैले गाली गरिदिएको छु त्यतिखेर, तर चुप्प लागेर सुन्यो, भोइसहरू सबै एक दुईवटा रिप्लाई गर्यो, त्यसपछि सुनेर बसेँ, जति गरायो सुन्यो सुन्यो सुन्यो, त्यहाँदेखि ब्लग हाल्यो होइन।
हजुर।
पछि अनि फेरि कामको कुराहरू भइहाल्छ नि त्यो गर्दाखेरि खोलेँ, त्यतिखेर चाहिँ कराइदिएको मलाई सक्दो बनाउनु चुप्प लागेर बस्यो। अनि त्यो रेकर्डहरू डिलिट गरी माग्दै थियो अरे, त्यो पवित्र डिलिट गरिदिनु भन्दै थियो अरे, डिलिटहरू गर्दैन रहेछ।
हजुर
तर मैले कानुनी अप्नाएको भए चाहिँ गाह्रो पर्थ्यो नि उसलाई, त्यसरी बोल्नु मिल्दैन, के सहमति भएको छ हाम्रो एकअर्काको बारेमा नबोल्ने, बोल्ने राम्रो बोल्ने होइन, सब नराम्रो नबोल्ने।
हजुर। नराम्रो नबोल्ने। हजुर।
उसलाई त बाटो रेकर्डमा पुरा कि अन्त पछि त्यतिखेर सुनेपछि अनि यति अरूले त बुझेन, पब्लिकलाई त थाहा छैन नि मलाई कति पीडा छ, म कसरी भोगिरहेको छु, रक्सी खाएको हो कि कुन पीडाले पागल भएको मलाई थाहा छ नि होइन।
हजुर। अब नि सुम्निमा, अब अर्को बिहे, दोस्रो बिहे हुन्छ कि हुँदैन होला?
दोस्रो बिहे भनेपछि त डर लाग्छ मलाई त झन्। दोस्रो बिहे भनिसकेपछि त्यो बिहा पनि टुट्यो भने के हुन्छ झन् मान्छेले त यही खत्तम अब यतिकैमै त उता उसको आफन्त अब फ्यानहरूले मलाई है यही खत्तम भन्छ, मेरो मलाई माया गर्ने उसलाई भन्छ भने झन् त्यतिखेर त के भइहाल्यो भने त यही खत्तम।
जिन्दगी
त्यही भएर दोस्रो बिहा भन्दा पनि लाइफ बनाउने, आफू खुसी रहने, पैसा ठुलो कुरा होइन होइन, पैसा सब थोक हो, पैसा के पनि होइन भन्छ, पैसा सब थोक पनि हो होइन। अनि जाने भने पैसा यस्तो होस्, अब पैसा टन्नै कमाउने यसो गर्ने भन्ने पनि होइन होइन, पैसाको दुःख नहोस् होइन। अनि नाम पनि अब एउटा उदाहरण बन्न सकौँ पछि गएर बिहा स्या गर्ने अर्कोसँग त्यस्तो सोचाइ भन्दा पनि अब बिहा गरेर चाहिँ अब त्यो एक भइहाल्यो होइन, अर्को बिहा गऱ्यो भने झन् के होला, झन् त्यो सम्बन्ध पनि राम्रो भइदियो भने त 100% यो खतम थियो भन्छै भन्छ, कतिजना आइरहेको छ मिडियामा आएकोहरूको होइन। अनि त्यो भएर जिन्दगीलाई चाहिँ सहज तरिकाले खुसीले पछि गएर समाजसेवा गर्ने, जे जति हुन्छ धर्म कर्म गर्ने होइन, आफ्नो लाइफ बिहा नगरी पनि सुन्नेमा एक जमानामा यस्तो थियो, यसरी कार चढेर हिँड्थ्यो, यस्तो भयो बिहा गरेर यस्तो नाम कमाएको थियो, यसरी रोडमा झऱ्यो, जिरोमा झऱ्यो, फेरि यसरी उठ्यो, उदाहरण एउटा उसले त गर्न सक्यो भने हाम्रो त छ नि, गर्न सकिन्छ नि भन्ने त मान्छेले सोच्छ। उसको केही थिएन, बुढा सकेपछि उसको लाइफ सक्यो, ऊ त यसरी रोडमा झरेको मान्छे, तर पनि उसले त गर्न सक्यो भने सुन्नेमाले म गर्न सक्छु भन्ने उदाहरण बन्न पाऊँ, त्यति नै हो।
भनेपछि बिहे सम्भव छैन।
बिहे चाहिँ सो छैन, डर लाग्छ बिहा त, अब डर लाग्छ नि, दोस्रो बिहा दोस्रो नामै दोस्रो ट्याग लाग्छ,
अब डर लाग्छ। दोस्रो बिहेको ट्याग है, गाह्रो छ।
अनि त्यो माथि त्यसमा सम्बन्ध कहीँ खटपट के थाहा नि भाग्यमा होइन, तर बिहा नै राम्रो विवाहको राम्रो लेखेको छैन कि होइन, त्यस्तो रहेछ भने त अनि पछि गएर त्यो आमामा
गाह्रो हुन्छ।
ठुलो भयो अब कस्तो छ।
अब छोरी मान्छे हो होइन, अब नेचरले पनि 22, 23, 24 भइसकेपछि चाहिँ कस्तो हुन्छ भने त्यो अरूको बच्चाहरू देखेर पनि यस्तो आमा बन्ने रहर होइन, बच्चाहरू मन पर्छ क्या होइन नर्मल्ली त्यो रहर त अब चाहिँ त्यो होला कि नहोला तपाईँको लाइफमा?
अब त अहिले त छँदै छैन सिङ्गल के को बिहा बच्चाको रहर होइन। बिहा गरेको बेलामा थियो, बिहा गर्नुभन्दा अगाडि लभमा पनि थियो बिहा। अनि मेरो त अब फेरि डिप्रेसनको औषधि खाइरहेको एन्जाइटीको, अनि प्लान अगाडि नै त्यो बनाएर औषधिहरू चेन्ज गरेर लिएर मात्रै हुन्थ्यो। अनि बिहा गरिसकेपछि चाहिँ हामीले बिहा गरिसकेपछि प्लान पनि गरेको पनि हो, अनि त्यो पहिल्यै मिडियामा पनि भनिसक्यो नि त नभएको। उसको अब त्यो उसलाई औषधि खाएर दुई वर्षसम्म अब ड्रिङ्क्सहरू जाँडो पटक्कै छुनु हुँदैन यस्तो यस्तो भनेको थियो नि त। अनि त्यो हुँदा हुँदै हाम्रो सम्बन्ध नै ब्रेक लाग्यो। अनि बच्चा त अब झन् भएन एक प्रकार राम्रो।
तपाईँलाई चाहिँ अब चाहिँ सायद रहर हुन्छ कि हुँदैन होला बच्चाको लागि चाहिँ?
बच्चा त मलाई चाहिँ जहिले पनि रहर हुन्छ, मान्छेहरूको एकदमै मनपर्ने मलाई कुकुर बिरालो मन पर्दैन बरु त्यस्तो बच्चा मनपर्छ।
मान्छेको बच्चा अलिकति मनपर्छ होइन?
अनि बच्चाहरू एडप्टहरू गर्दा पनि भइहाल्यो, अब अनाथ बच्चाहरू कति हुन्छ बाउआमा नभएकोहरू, उनीहरूकै नै उ गर्दा पनि भइहाल्यो, के भन्छ हेर्ने एडप्ट गर्दा हेर्ने आफ्नो मनको सन्तोषको लागि, किनभने रगतको नाता मात्रै होइन नि त, अहिले त रगतको भन्दा मनको नाता ठुलो।
एडप्ट गर्दा हेर्दा होइन, भावनाको नाता ठुलो हुन्छ। ओके, अब चाहिँ सिरियलमा अथवा काममा चाहिँ तपाईँ ब्याक हुने कि नहुने अब चाहिँ?
यस्तो छ सबैले अब कति सिरियलहरूमा अब कमेडीमा गरेको नि त पहिला पहिला मैले, अनि त्योहरू भनिरहेको हुन्छ। किनभने मैले चाहिँ सबैलाई अहिले नो नो हिजो अस्ति मात्रै तिजको गीतहरू भनिरहेको थियो है, तिजको गीतहरूमा गरिदिनु पऱ्यो गरिदिनु, पहिला पहिला सपोर्ट गर्ने मान्छेहरूले पनि के पहिला पहिला मैले म्युजिक भिडियोहरू गरेँ, अहिले मैले नाइन किन गर्दिनँ भनेर एकदमै धेरै मोटाएको छु है, मोटाएको छु अलिक होइन धेरै नै मोटाएको वेट बढेको छ।
मोटी, अलिकति मोटाउनु भएको छ तपाईँ।
अनि अब त्यो दबाईको कारणले अब केजी चाहिँ नभनौँ, अब टन्नै छ तर मोटी अब त्यत्रो बढेको छ है।
अहिले कति केजी हुनुहुन्छ तपाईँ? मोटी एकदम।
जस भने त झन्डै 30 जति नै वेट बिहापछिको गेन बढेको छ है।
ओ my God, घटाउनु त गाह्रो हुन्छ नि अब, वेट घटाउनु त।
अनि फर्स्ट त पहिला पनि घटाएकै हो मैले, बिहा गर्नु अगाडि म्युजिक भिडियोमा लाग्नु अगाडि पनि म जुन मेरो रेस्टुरेन्ट थियो नि, त्यतिखेर म स्लिम थिएँ, 62 मात्रै थिएँ, 60 62 थिएँ भने 85 भएको थिएँ क्या म। एन्जाइटी लागेपछि खाएर। त्यहाँपछि म एक महिना जुम्बा गएँ अनि घरमै आफै म डान्स पनि गर्छु नि त, डान्सहरू गरेर घटाएको थिएँ कि चाहने गर्छु। तर अहिले चाहिँ दबाईको कारणले पनि बढी अल्छी लाग्ने, खानाहरू रुच्ने भएर घट्न गाह्रो हुन्छ।
गीतहरू चाहिँ गाउन इन्ट्रेस्ट भएन सुन्नेमा कहिले?
अनि गीतहरू त त्यो इन्ट्रेस्ट भएन, स्वर भएन पछि के गर्नु, इन्ट्रेस्ट त भएको मलाई जस्तो एक्टिङ जति गर्थेँ नि मैले त्यो र डान्सहरू म्युजिक भिडियोहरूमा गर्न जति चाहिँ मेरो स्वर भइदिएको भए बरु म नेपाल हल्लाउँथेँ होला जस्तो। गीत त स्टेजमा जोसले गर्ने हो नि त, अनि नाच जिउ अनि पुरा उ गर्नुपर्छ होइन, त्यस्तो लाग्छ। गीत एकदम सिङ्गरहरू मनपर्ने मलाई त, मेरो लाइफ पार्टनर पनि सिङ्गर होस् जस्तो लाग्थ्यो पहिला सानैदेखि मनपर्ने।
अहिले भगवान्लाई कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
म त गर्छु गर्छु, कहिले काहीँ साह्रो दुःख भनेपछि अस्ति अस्ति त्यस्तो घटनाहरू हुनु थियो, भगवान्लाई त थाहा थियो होला किन गराइदियो भने जस्तो हुन्थ्यो, चित्त दुखेर पुरा रुन्थेँ भगवान्को अगाडि। तर विश्वास त लाग्छ मैले कति कुराहरूमा पुग्छ नि त, आफ्नो मान्छे मनले आफूले सत्य चितायो भने मान्छेले जति नै नराम्रो गर्न खोज्छ, नराम्रो भने पनि हुँदैन है, भगवान्ले देख्छ भन्ने विश्वास लाग्छ।
जस्तो एकपटक ठक्कर खाइसकेपछि चाहिँ जो मान्छे पनि भगवान्को शरणमा जान्छन् अरे क्या, जस्तो त्यो उदाहरण चाहिँ अहिले पछि
म ओसो जानु खोज्दैछु।
ओसोलाई त म आफै पनि मान्छु होइन, ओसोको एउटा फोटो मैले यता पनि राखेको छु जहिले पनि मलाई
तपाईँलाई म सोध्छु है त्यो प्रश्न, तपाईँ चाहिँ होइन अनम्यारिड है, तपाईँको लभ परेको पनि छैन भन्नुभयो, अनि यति साह्रो धर्म कर्ममा कहाँबाट आयो तपाईँको?
छैन।
तपाईँले आफ्नो मलाई क्वेसन सोधेको, ठक्कर खाएपछि मात्रै हो क्या मान्छे?
होइन, यस्तो हो, अब ओसोलाई त अब मैले सुन्न थालेको लगभग 2 वर्ष 3 वर्ष जति भयो कि। हाम्रो एकजना साथी हुनुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ, जीवन पाण्डे, जस्तो उहाँले चाहिँ ओसोलाई एकदम धेरै मान्नुहुन्छ नि त। सो उहाँले नै गर्दा मैले पनि ओसो सुनेँ। अनि मलाई चाहिँ ओसोलाई चाहिँ मैले चाहिँ के भन्छु भने पर्सनली, अब तपाईँ आफै पनि जाँदै हुनुहुन्छ, तपाईँलाई पनि मैले एउटा अलिकति सुझाव जस्तो होइन, जस्तो ओसो भगवान् चाहिँ होइन, तर भगवान्भन्दा माथि भएको व्यक्ति हो क्या उहाँ।
होइन होइन।
उहाँलाई चाहिँ जति हामीले पूजा गर्छौँ नि मन्दिरमा गएर, त्यो पूजा गरेको भन्दा पनि माथिको आस्था छ क्या मेरो चाहिँ ओसोप्रति क्या। सो ओसो त यस्तो पोजिटिभ भाइब छ कि म पनि 1 विक बसेँ ओसो होइन, तपाईँ पनि बस्दै हुनुहुन्छ। सो 1 विक बस्दाखेरि चाहिँ म यति सिम्पल भएँ, साधारण भएँ होइन, मेरो दिमागमा पोजिटिभ कुराहरू आयो र मलाई केही त्यो डिप्रेसन, एन्जाइटी, तनाव भएर म गएकै होइन क्या। जस्ट कस्तो हुँदो रहेछ त होइन, रिफ्रेस हुन्छ अरे भनेर म गएको। 2 दिन चाहिँ एकदमै गाह्रो हुँदो रहेछ ओसोमा होइन, तर 2 दिन चाहिँ यस्तो हुँदो रहेछ क्या, कस्तो भने अब फोन त अलि नर्मली चलाउन पाइँदो रहेछ, धेरै चाहिँ चलाउन नपाउने होइन।
किन दुई दिन चाहिँ फोनहरू चलाउनु पाउँदैन?
जस्तो 6:30 बजेदेखि 9:30 10 बजीसम्म पुरै मेडिटेसन के, अनि यस्तो टाइमिङ होइन, यस्तो अनुशासन, सबैजना सानो स्वरले बोल्ने, मोबाइल कम चलाउने, अनि त्यसपछि 6 घन्टामा 3 टाइम खाना होइन, अनि त्यो खाना पचाउनलाई गरेको एक्सर्साइजहरू, त्यसपछि मेडिटेसनहरू, अनि बुद्धको त्यो बुद्ध जसरी हिँड्नुहुन्थ्यो नि त्यस्ता त्यस्ता चिजहरू सिक्दै गर्दाखेरि चाहिँ यस्तो पोजिटिभ हुने होइन।
हो।
1 विक पछि त आउनै मन नलागिरह भने उसोबाट त्यस्तो त्यस्तो भयो क्या, त्यो खालको एक्सपिरियन्स चाहिँ बटुलेँ कि मैले। सो अब अझै अब हुन त ओसोलाई चाहिँ कस्तो भन्दो रहेछ भने सुन्नेमा अब डिप्रेसन, एन्जाइटी भएको मान्छेहरू चाहिँ जाने भनेर भन्छ होइन, त्यो चाहिँ टोटल्ली रङ हो।
सबैजना हो,
सबैजना जान मिल्छ। अनि अर्को भनेको ओसो चाहिँ सेक्स गुरु भनेर भन्ने क्या होइन, गुरुले पनि भन्नुहुन्छ, स्वामी आनन्द अरुणलाई त हामीले यहीँ नै देखिरहेका छौँ, जस्तो उहाँलाई चाहिँ खालि सेक्स गुरु, सेक्सको कुराहरू मात्रै सिकाउने हुनुहुन्छ, त्यो पनि एकदम टोटल्ली रङ हो क्या। त्यहाँ गइसकेपछि मेन कुरा भनेको मान्छे अनुशासित हुन चाहिँ सिक्दो रहेछ ओसोमा। सो तपाईँलाई त म जानु नै भनेर भन्छु क्या।
हो। सेक्स म त पहिलो कुरा म त्यस्तो सेक्स उयो चाहिँ पहिलोचोटि सुनेको, म त ओसोमा त यस्तो यस्तो पोजिटिभ मात्रै सुनेको थियो।
लास्टै पोजिटिभ छ क्या, तपाईँ त जानु भनेर भन्छु क्या म त ओसोमा।
तर त्यो सेक्स गुरु भनेर चाहिँ मैले चाहिँ फर्स्टचोटि तपाईँकोबाट सुनेँ होइन।
होइन, धेरैले त्यही नै भन्छ नि, अहिले पनि हामीले सर्च गर्ने हो भने होइन कति धेरै नराम्रो भनिरहनु भएको हुन्छ, तर यस्तो यस्तो मान्छेहरू भेटेँ मैले त्यहाँ गइसकेपछि यति रिफ्रेस भएँ होइन। म त ओसोमा त मलाई त जानु मन लाग्छ होइन, तर कामको व्यस्तताले गर्दा जान पाइँदैन।
हो।
तर तपाईँले कतिपटक मलाई भन्नुभएको छ है ओसो जाने ओसो जाने भनेर?
म अस्ति सोलो पनि गएर एकदम आनन्द, त्यहाँनिर माता धामीहरू देखाएँ होइन। बङ्गुरको मासु पटक्कै नखानु भनेको छ, बङ्गुरले चाहिँ मलाई नराम्रोमै लान्छ अरे क्या, फेरि त्यस्तो हुन्छ भने पहिला पनि भनेको मैले नटेरेको, तर हो जस्तो लाग्यो अहिले म पटक्कै खाँदिनँ है, र जीवनमा खान्न अब हुँदैन।
ए अँ ए ओके। ए खानुहुन्न भन्नु, राईको छोरी भएर बङ्गुर अब छुनुहुन्न।
मेरो मम्मीले पनि खानु हुँदैन अहिलेसम्म। त्यो चाहिँ मेरो मम्मीलाई भनेको थिएँ अरे क्या माताले, तिम्रो छोराछोरीमा पछ्याउँछ एकजनालाई भनेर।
ओके।
त्यो मलाई पछ्याएको, भगवान्को आस्था राखेको, भगवान्को केही न केही छ भनेको मैले विश्वास गरेको थिइनँ। तर नमान्दाखेरि मान्छे त्यहाँ पुगिँदो रहेछ क्या। जुन हेराउँदाखेरि मान्छेले तिमीले चाहिँ भगवान्लाई एकदमै गर्नुपर्छ होइन, भगवान्ले आश छ तिमीमाथि, तिमीले चाहिँ भगवान्प्रति अब सबै कुरा छोडेर मात्रै बनेर बस्नु भनेको होइन। तर भगवान्को अब कति चाहनाहरू यति जोसुकैले जिउमा आउँदैन र तिमीले आश गरेको छ भने मैले पत्याइनँ कि, विश्वास नगर्ने, जे पनि खाइदिने। आज अब बाहुनसँग बिहा त गरिहाल्ने भयो भनेर ल खसीको मासु खाएको बाउलाई आयो त्यतिखेर, अनि खसीको मासु छोड्यो।
ए हो, अहिले टोटल्ली भेज हो तपाईँ?
भेज होइन, बङ्गुर खसीको मासु चाहिँ खान्न, चिकन फिसहरू चाहिँ खान्छु।
कुखुरा चिकन मात्रै खानुहुन्छ? ओके, तर सकेसम्म भेज भएको चाहिँ राम्रो हो नि है, तर सकिँदैन कि।
सकिँदैन झन् बङ्गुर यस्तो खाने यस्तो खाने हो जस्तो लाग्यो। बङ्गुर जति खान्छ म त रोडमा होइन नानी सिद्धिन्छ छैन हेरेर क्या मेरो जिन्दगी बङ्गुर चाहिँ हुँदैन छोड हो रहेछ। कसैले भनेको पनि पत्याउनु मान्नु रहेछ नि, ए धर्म कर्म हुँदैन भनेर होइन नि, हुँदो रहेछ कि। हो त, नत्र यो भगवान् छ, यो सृष्टि त को न कसले चलाएको छ नि त, संसार कसरी चलिरहेको छ।
जस्तो भगवान्को कुराकानी आउँदै गर्दाखेरि मलाई एउटा कुरा जोड्न मन लागेको थियो कि तपाईँसँग। जस्तो परी तामाङलाई लिएर अहिले कति धेरै कन्ट्रोभर्सी भइरहेको छ नि सोसियल मिडियामा, थाहा छ तपाईँलाई?
अँ, थाहा छ, हेरिरहेको।
ओके, जस्तो कुनै बेला अब उहाँको आफ्नै लाइफ थियो होइन, अब अहिले उहाँ धर्म कर्ममा लाग्नु भएको छ, मलाई भगवान् चल्यो भनेर भनिराख्नु भएको छ। यो सिचुएसनलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ? मान्छे जब दुःख पर्छ होइन, जब एउटा समस्याबाट गुज्रिरहेको हुन्छ अथवा जब मान्छेले नराम्रो काम कुकर्म गर्छ नि, त्यो पखाल्नको लागि चाहिँ धर्म कर्ममा जाँदो रहेछ भन्ने एउटा अफवाह टाइपको होइन, त्यो एउटा ट्याग अथवा त्यो खालको एउटा कुसंस्कृति छ क्या, त्यही हो जस्तो लाग्छ तपाईँलाई?
कमेन्टहरू हेरिरहेको हुन्छु, यसलाई त भगवान्ले के स्वीकार्थ्यो होला
अँ त्यही त
होइन, त्यस्तो भनेर भन्दाखेरि म परी तामाङको अब त्यस्तो सबै कुरा त मलाई थाहा छैन होइन।
थाहा छैन र पनि।
तर अहिले आएर धेरै कुरा पहिलाको कति कुरा त्यो भाइरलहरू थियो नि त, अनि अहिले आएर ठ्याक्कै उसको जिन्दगी चेन्ज होइन। अब उसले त्यो बेलामा त्यो कुराहरू कसरी गर्यो होला, उसको के बाध्यता थियो होला कि इच्छा थियो होला, उसले लाइफमा अरू सिक्ने हेर्थ्यो होला, उसको त्यतिमा ज्ञान त्यस्तो थिएन होला होइन। धेरै कुरा हुनसक्छ नि त, बाध्यता थियो होला, उसले परिवारको लागि पनि गरेको भने कति कुरा आइरहेको हुन्छ होइन। अनि अहिले गएर उसले भन्यो भने त त्यो गर्नु त्यो अब जस्तो नर्मली कुरा पनि होइन, यस्तो हुन्छ है, त्यो त भगवान्कै पालाबाट चलिआएको कुरा हो नि त। तर अब कोसँग गर्ने होइन, सम्बन्ध कसरी गर्ने भन्ने कुरामा फरक हो होइन। अनि त्यो चाहिँ परी तामाङको चाहिँ अब त्यस्तो गरेको मान्छेलाई चाहिँ भगवान्ले लिँदैन, यसलाई चाहिँ यसको चाहिँ नाटक यताउता भनिरहेको हुन्छ नि, त्यस्तो चाहिँ सोच्नु हुँदैन। भगवान्ले चाहिँ मन हेर्छ जस्तो लाग्छ कि, शरीर होइन नि त होइन, मन हेर्छ भगवान्ले, उसको कतिको सच्चा मन छ। उसले नराम्रो काम गरे तापनि बाध्यताले गरे कि नियत बसै गरे त, त्यो कुराहरूले हुन्छ नि त होइन।
सबैलाई पोजिटिभ तरिकाले हेऱ्यो भने जिन्दगी जिउन पनि राम्रो हुन्छ होइन।
जिउन राम्रो पनि हुन्छ, आफूलाई पनि आइपर्ने कुरा हो नि त। त्यो भोलि गएर हुँदैन भने अरबपति करोडपति भएर के गर्नु घमण्ड गरेर, भोलि एउटा नराम्रो रोग लाग्दैछ त, रोगपति हुन केही बेरै लाग्दैन।
त्यही त।
अहिले जुन सामान्य मान्छे केही नभएको मान्छे भोलि गएर अरबपति हुन टाइम लाग्दैन नि त। त्यो मान्छेको लाइफ को कहाँदेखि कहाँ पुग्छ कसै ठाउँको, त्यो भएर चाहिँ मान्छेलाई जज गर्नु पनि हुँदैन।
समयमै चेन्ज हुन्छ नि लाइफ त है, एकैछिनमा कहिले के भइदिन्छ थाहै हुँदैन कि कसैलाई पनि।
हो नि। अनि भोलि मर्ने मान्छे आज कस्तो खुसी भइरहेको हुन्छ त, उसलाई मर्छ भन्ने थाहा हुन्छ त?
होइन।
त्यो अगाडि थाहा हुन्थ्यो मलाई, म यति वर्ष मर्छु भनेर म त अहिले मर्छु डिप्रेसन भएर, अगाडि थाहा हुँदैन नि त केही पनि। त्यो त समय त्यो भगवान्ले एउटा सिस्टममा बनाइदिएको कुरा हो नि त। त्यो भएकोले गर्दाखेरि मान्छेलाई जज गर्नु अगाडि, मान्छेलाई त्यो ठाउँमा थुक्क भन्नु अगाडि होइन, मान्छेलाई अब मुख अब नराम्रो शब्दहरू भन्नु अगाडि सोच्नुपर्छ। त्यो कमेन्टले पनि त्यो मान्छेलाई कति असर बरु सक्छ भने राम्रो भनिदिउँ, सक्दैन भने किन नहेरिदिउँ, भिडियो नहेरिदिउँ होइन।
नराम्रो पनि नभन्नु है।
जस्तो मैले त्यो एलिना चौहानको है, यसको गीत बहिष्कार गर्नुपर्छ भनेर चाहिँ युट्युबमा उसको बहिष्कार गर्ने मान्छेले त हेर्दैन पो त, कमेन्ट गरिरहेको हुन्छ कि युट्युब मुनि।
कस्तो नराम्रो क्या यो। फेरि उसैले खोजी खोजी हेर्छ क्या सबभन्दा धेरै।
उसले भनेको मतलब त उसले चाहिँ अगाडि हेरेर कमेन्ट गरे हो नि त मुनि होइन।
हो हो।
अनि अब उसको एलिना चौहानको ठाउँमा चाहिँ उहाँहरूको चाहिँ बेटीले भोग्नु परेको भए होइन, उहाँ त्यो त आफूलाई त्यतिखेर गाह्रो हुन्थ्यो नि त उहाँहरूलाई पनि होइन।
उम्, उम्, उम्,
आफूलाई दुःख परेको भन्दा मेरो बहिनीलाई परेको मलाई पेन हुन्छ क्या, आफन्तलाई परेको गाह्रो हुन्छ नि त झन् होइन।
उम्, हो,
त्यो कुराहरू सम्झिनुपर्छ। यसको मतलब अर्को अब उसको एक्स हस्बेन्ड नराम्रो भनेको पनि होइन होइन, आफ्नो आफ्नो ठाउँमा उहाँहरूको भयो, तर एकअर्कालाई गाली चाहिँ किन दिने त त्यति साह्रो होइन, अपराधै गरेको जस्तो।
हो, त्यही त।
त्यस्तै गाली गर्नु मन छ भने म त यो भन्छु कि बलात्कारीहरू छ, जस्तो भ्रष्टाचारीहरू छ होइन, जिउँदै अब पक्कै त बाहिर हिँडिरहेको छ हिम्मत गरेर, जस्तो बलात्कार गरेर पनि यो दोष फसाएर मान्छे होइन, त्यस्तोलाई चाहिँ बहिष्कार गरेर होइन फाँसी नै दिने, आफू नै फाँसी लाग्ने स्थिति बनाऊ कि गाली गरेर।
उम्, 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 उम्,
राम्रो मान्छेहरूलाई होइन बिचरा किन डिप्रेसनमा पुर्याइदिने?
त्यही त।
अलिकति के गल्ती गर्छ त यति आलोचना, यति आलोचना, यति।
गाली आउँछ है।
म त त्यो कमेन्ट हेर्छु कि आफै पा, मैले अहिलेसम्म पनि कसैको कमेन्टमा गएर जति मलाई नराम्रो लागोस् मनमा, त्यो चाहिँ गलत होला है भन्ने जस्तो त हुन्छ नि हामीलाई पनि त।
अँ, उम्, उम्,
दुईजना कन्ट्रोभर्सी आएर यो गलत होला यो सही होला भनेर हामी पनि सोच्छौँ एकछिन होइन।
सही होला भन्ने लाग्छ। हो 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 हो, एकैछिन त हामी जजमेन्ट बन्न खोज्छौँ क्या।
तर एकजनालाई गएर कहिले पनि गाली गर्दिनँ क्या म।
हो, त्यो गर्नु पनि हुँदैन।
त्यो समीक्षाकोमा म समीक्षालाई किन मान्छु, म त मान्छु कि एकदमै मान्छु, एकदम स्ट्रङ लेडी।
हो, एकदम स्ट्रङ लेडी हो त।
कि समीक्षाको छेउमा समीक्षाले सुसाइड गरेको भए, मरेको भए चाहिँ
बल्ल समाजले। उम्, उम्, उम्,
बिचरा यो दोषी नराम्रो भन्थ्यो। किनभने उसले त 14-15 वर्षमा ऊ नाबालिग थियो, उसको बुद्धि थिएन, ज्ञान थिएन, त्यतिखेर साँचो माया गर्यो, उसलाई बलात्कार हो कि ट्रु लभ हो कि केही छुटाउने उसको दिमाग थिएन, त्यति बेला भएको घटना हो।
छैन। अँ, अँ, सकेन। एक्ज्याक्टली।
अहिलेसम्म आएर उसले अझै त्यो नगरेको भए आज अहिले आएर उसले त पछि चेन्ज गरेर जे भए पनि उसले अब ऊ निकाल्यो होइन, आफ्नो उसले अब छुट्यो, उनीहरू आफ्नो आफ्नै गरे पनि होइन, जे जे भएको थियो उसले होइन, सबै कुरा अब मिडियामा आउने कुरा भएन।
उहुँ, उहुँ,
तर उसले अब ऊ एकदम राम्रो एउटा सिङ्गर पनि हो होइन, तर ऊ एउटा कसैको छोरी हो, चेली हो होइन, ऊ सानो मान्छे, सानोमा भएको कुरा हो नि त।
उहुँ, उहुँ, हो, हो,
उसले त कसैलाई बलात्कारको केस लायो, फसायो, यो भन्दा पनि उसले ट्रु लभ गरेको थियो होला, माया गरिसकेपछि त मैले पनि ओ बा म आफै पाउँछु कि भनेर केस ठोकिदिन्थ्यो होला कि मेरो श्रीमानलाई।
हो, उहुँ, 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 उहुँ,
नराम्रो गरेर हुन्छ कि राम्रो गरेर हुन्छ, आफ्नो बनाउनु छ कि मायामा त्यस्तो अन्धो हुन्छ क्या।
हो, उम्, उम्,
त्यो लभ गरेको बच्चा बिचरा होइन, स्टेजमा ढुङ्गा हानेर आज आज 10 लाख 10 लाखको ट्याग झुन्डाएर आफ्नो छोराछोरी, आफ्नो छोरी पनि सम्झिने हो कि मान्छे।
उम्, एक्ज्याक्टली। उम्,
समीक्षाको त्यो उसको शरीरमा नि आफ्नो छोरीलाई हेर्ने क्या, आफ्नो चेलीबेटीलाई हेर्ने कि।
हो, कति गाली गर्छ क्या, कति नराम्रो छ है यो समाज।
अनि
समाजकै लागि बाँचिदिनुपर्छ भनेर भन्छ क्या छोरी मान्छेले, हो जस्तो लाग्छ तपाईँलाई?
समाजको लागि बाँचिदिनुपर्छ, बाँच्ने हो, तर कस्तो समाजको लागि बाँच्ने, समाज आफै परिवर्तन पनि त गर्ने हो नि त।
उम्, उहुँ, उहुँ,
समाजको लागि त बाँच्ने समाज चाहिन्छ, बाँच्नुपर्छ, तर कुन समाजमा बाँच्ने, आफूले कतिसम्म चाहिँ सहने पनि हुन्छ नि त होइन।
उहुँ, उहुँ, ओके,
अब त्यही भने मैले त, म त नेपालमा एकदमै स्ट्रङ लागेको केटीमा भन्नु समीक्षा अधिकारी भन्छु।
एक्ज्याक्टली।
अनि भोगाइमा मेरो जस्तै डिभोर्सको उसमा एलिना चौहान भन्छु कि, मलाई ठ्याक्कै सहनु पर्यो होइन, त्यो हुन्छ।
उहुँ, सहनु पऱ्यो होइन?
यसको मतलब 100% केटाहरूको गल्ती भन्ने हुँदैन, तर के हदसम्म त छोरी मान्छेको भन्दा छोरा मान्छेको लाइफ त फरक छ नि।
उहुँ, एक्ज्याक्टली।
इज्जत उनीहरू 10वटा बिहा गरोस् त इज्जत जाँदैन नि।
उहुँ, उहुँ,
छोरी मान्छेको एउटा दिन अर्को सक्यो त कहाँ जाने, मन पनि सानो हुन्छ होइन, इज्जत पनि सानो हुन्छ छोरी मान्छेको, घर पनि हुँदैन, थर पनि हुँदैन, दुःख भोग्नुपर्ने छोरी मान्छेलाई नै होइन, गाली खानुपर्ने छोरी मान्छे नै कतिसम्म सहने त
उहुँ, उहुँ, रोइदिइहाल्ने फेरि। उहुँ, हुँदैन। छोरी। उम्, उम्, ओके ओके।
त्यो हो क्या।
अब मैले अहिले सुम्निमालाई एउटा गीत गाउनु पऱ्यो भने सक्नुहुन्छ?
सक्दैन, म चाहिँ स्वर पनि छैन, गीत त पटक्कै आउँदैन मलाई, स्वरै छैन।
कुनै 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 एक्टिङको कुनै यस्ता चिजहरू याद छ जुन चिज चाहिँ एकदम दिमागमा गरौँ गरौँ जस्तो हुन्छ, किनकि तपाईँ त कलाकार हो नि त होइन, हामीले त तपाईँलाई यसरी
होइन त्यस्तो त अब पहिला पहिलाको कति छ होइन, गीतहरू चाहिँ अब धेरै उ गर्नु त्यति हामीले ऊ पनि छ क्या हाम्रो ठ्याक्कै गीतसँग तपाईँले पछि गएर भिडियो पनि हेर्नु होला, कभर भिडियो तर उसले नै गाएको, ठ्याक्कै दुईजना खेलेको छौँ होइन, ठ्याक्कै त्यस्तै भइदियो क्या लाइफ।
अँ, के छ? अँ, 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 के थियो शब्द?
तिम्रा साथमा बितेका पलहरू होइन, मेरो जीवनमा कथा जस्तै भयो सपनादेखि जस्तै भयो भन्ने छ कि ठ्याक्कै शब्दहरू ठ्याक्कै त्यो गीतमा चाहिँ जस्तो हाम्रो त त्यो बुढाबुढी झगडा परेकोहरू पनि त्यो छुट्टिने त्योहरू पनि सेम लाइफमा जोडेको जस्तो के, सेम सेम तेरो लाइफमा, आफ्नो लाइफमा र उता गरिरहे मिल्नु पो जाँदो रहेछ है त्यो होइन।
अँ। मिल खायो। उम्,
अब क्यामेरामा एक्टिङमा भन्छौँ होइन, र त्यस्तो त्यस्तै मिल्छ। कति कुरा त हामीलाई त अगाडि नै छाटकाट देखाएको थियो क्या।
हो, त्यो नहुने चिज रहेछ भने त्यो अगाडि नै थाहा भइहाल्छ नि।
थाहा हुन्छ क्या।
ओके, अब त्यसो भए तपाईँको एक्स हस्बेन्डलाई केही छ सन्देश तपाईँले भन्नुपर्ने?
के छ, केही पनि छैन। बाजेको कुराहरू हो होइन, त्यही हो। अस्ति अब त्यस्तो भन्दाखेरि त्यही हो, अस्ति लास्ट टाइम त्यो घटनापछि होइन झगडा गाली गरिदिएको थिएँ, अनि चुप लागेर सबै एक दुईवटा त रिप्लाई गऱ्यो होइन, गर्दै थियो। अनि पछि पछि अब चुप लाग्यो, उसले पनि यसो बोल्नु हुन्थेन भन्ने महसुस गर्यो होला होइन, त्यही हो। अनि अरू त केही छैन, अब त्यस्तै हुन्छ। अब सबै कुरामा अब कमेडीमा मैले अब त्यो कुरा सबै कुरा त हेरिरहने त भएन होइन, तर पनि छोटो छोटो क्लिपहरू काटेर आउँदा सबै कुरामा बुढी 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 जोडेको हुन्छ नि होइन।
तर आउँछ।
अनि बुढीले कुटेको होइन, बुढी पीडित होइन, त्यस्तो मात्रै गरिराख्दाखेरि चाहिँ मान्छेले ओहो साँच्चै यो त बुढी पीडितै थिएछ कि के हो भने कुटेको एकचोटि त्यो भेट्दाखेरि त्यो कन्ट्रोभर्सीको बेलामा हो नि त होइन।
साँच्चै कुट्दो रहेछ क्या बुढीले।
अनि अब अरू बेला भनेको त्यो झगडा पर्दा अलिअलि त्यस्तो हुन्छ हुन्छ होइन। तर अहिले चाहिँ के छ, केटाहरूले के देखाउनु खोज्छ भने बढी बुढीको अनुशासनमा बस्ने, गर्लफ्रेन्डको बस्नुपर्ने, केटा मान्छेको चाहिँ जिन्दगी बुढीको इसारामा नचाउँछ भन्नेहरू जस्तो धेरैले देखाएको हुन्छ कि टिकटक जहाँसुकै होस् न होइन। अनि त्यस्तो चाहिँ नगर्नु होला, किनभने त्यसले गर्दाखेरि अब रिकभर भइरहेको मलाई पनि धेरै असर पर्छ होइन।
पर्छ।
अनि अब लाइफमा अब भोलि गएर बिहा गर्नुहुन्छ होला, अर्को लाइफ हुन्छ होला, के हुन्छ होला होइन। आज यो दुईजनामा लाग्ने ट्याग त लागि नै रहने रहेछ होइन, जति नै गर्दा पनि हुँदैन, मेटिँदैन होइन।
मेटाउनु खोजे नि मेटिन्न।
अनि त्यही हो, अब जे जस्तो भए पनि जिन्दगीमा एकचोटि माया गरेको मान्छे हो होइन, राम्रो होस् होइन, त्यो राम्रै सोच। रिसको बेलामा जति जे भने पनि एकचोटि स्वाक्क चोखो माया गरेको त हो नि त। अरू सबै कुरालाई बिर्सेर त्यो लभको बेलामा, त्यो बिहा गर्ने स्थितिको बेलामा हामी त्यो छुट्नु नसकेर क्या, बरु कास्ट जेसुकै भनोस् होइन, उसले भनेको थियो क्या मलाई, बरु समाजले जेसुकै भनोस्, मेरो मम्मी बुबाले पनि नस्वीकारोस्, तिम्रो म बरु अस्ट्रेलियामा हुँ तर छोड्नु सक्दिनँ भनेको त्योहरू सम्झिँदाखेरि त के हो के हो जस्तो हुन्छ नि अझै पनि। त्यस्तो लभ हो नि त त्यतिखेर।
माया अझै माया लाग्छ है सुन्नेमा।
माया त किन हुँदैन, एकचोटि भने त 5 वर्षसम्म आफ्नो मनमा राखेर ऊ मिना झगडा पऱ्यो भने खाना नखाने तडपिने त्यस्तो माया गरेको मान्छेको त किन माया त हुँदैन। रिस उठ्छ, पछि गएर व्यवहारमा कति कुरामा झगडा भयो, के के भयो, उसले कसको कुरा सुन्थ्यो, मैले के भयो होला, के के भयो होला, रिस उठ्छ होइन। तर सिर्फ त्यति सम्झिने त्यो 4 वर्ष, हामी 2 वर्ष लभ, 2 वर्ष बिहामा पनि राम्रो थियो नि त, 1 वर्ष नराम्रो भएपछि बितेको होइन। त्यतिखेरमा हामी लभमा फेरि उसको फ्यामिलीले एक्सेप्ट गरेको थिएन, नगरेको बिहा झगडा हुन्थ्यो, साथीभाइले पनि तिमीहरूको बिहा भएपछि के हुन्छ होला झन् भन्थ्यो होइन। ल छुट्यौँ भनेर छुट्टिनु खोज्यो, छुट्टिनै नसक्ने होइन। अझ उता निदाएर सपनामा पनि मेरो नामहरू लिन्थ्यो, उसको साथीहरूले भन्थ्यो नि त इटलीतिर गएर बस्दाखेरि त्यस्तो माया गरेको मान्छे के हुँदो रहेछ चेन्ज हुनलाई, के चाहिँदो रहेछ त। कसैको कुरा सुन्दैन संसारमा मेरो बाहेक। त्यस्तो मान्छे चेन्ज हुनलाई, अर्को हुनलाई, म त अहिले त अर्को लाग्छ त उहाँ त। त्यो जुन मैले माया गरेको त्यो हिजोको दिनको थियो नि त्यो पवन, त्यो म्याकुरी, ऊ त मरिसक्यो होला, छैन अब यो संसारमा, ऊ त अर्कै मान्छे जस्तो फिल हुन्छ अहिले त। त्यो मान्छे लाग्दैन क्या मलाई। जुन बेला हामी लभमा भक्तपुर जान्थ्यौँ, सुटिङ गर्थ्यौँ, म एन्जाइटीले यस्तो गाह्रो हुन्थ्यो, 1-2 बजी भोलि बिहान गोलमालको सुटिङ हुन्थ्यो उसको, 4-5 बजीसम्म उसले नसुतिकन नानी नानी भनेर मलाई स्याहार्थ्यो कि बिमार हुँदाखेरि। मैले पनि त्यस्तै माया गर्ने, लभ परेकै त्यही 6-7 महिनापछि नै बुढो बुढी भन्ने नै बिहा नगरी नै त्यस्तो भन्थ्यो। अनि उसले सानै भन्थ्यो होइन, मैले अनि त्यसरी बोलाउने। अनि त्यो त्यस्तो माया मान्छे, माया भएको मान्छेहरू बिहा गरेर त झन् कस्तो प्रगति राम्रो पो हुनुपर्ने त है, के के हुँदो रहेछ। त्यो भएर लभमा पनि विश्वास छैन क्या मलाई त।
अब सम्बन्ध जोडिन्न है तपाईँहरू।
जोडिँदैन, सम्बन्ध त जोडिँदैन, यत्तिकै ठिक छ होइन। तर त्यो पलमा त्यो बेलामा
तर जीवनभरि तपाईँले माया चाहिँ गरिराख्नुहुन्छ उहाँलाई।
माया त जहिले पनि गरे भइ नै राख्छ। किन एकचोटि त्यसरी माया गरेको मान्छे बिचमा जति नै नराम्रो भए पनि लास्टमा गएर उसले मलाई माया भनेको त स्वार्थ होइन नि त, पाउनु मात्रै होइन नि त, गुमाउनु पनि हो नि त, उसको खुसी हेर्न पनि हो नि त।
ऊ मसँग टाढेर खुसी राम्रो गर्दैछ भने मसँग हुँदा मेरो ग्रहले, मेरो दशाले, मेरो केही नराम्रो दिनहरूले पनि उसलाई असर परिरहेको थियो कि मबाट टाढा भएर त ऊ खुसी भइरहेछ नि त। त्यो मैले माया गरेको हिजोको जुन हामी अब त्यो लकडाउनको समयमा हामीले फर्स्ट लकडाउनमा एकदम ट्रबल लभ भएको डिप छुट्न नसक्ने है, त्यतिखेर हामी दुईजना सँगै थियौँ। त्यतिखेर एकजना केटीको मेसेज आयो भने पनि रिप्लाई गर्दैन, केटी हो भने त जिन्दगीमा हेर्थेन लभमा, सब मेरो फेसबुकमा आइडी पासवर्ड हुन्थ्यो है, फोनको पनि, अनि मोबाइलको त्यो पासवर्डहरू पनि राख्थेन होइन, त्यति सिन्सियर हो क्या मान्छे।
आइहाल्थ्यो मेसेज।
अनि कहाँ दिनपछि बिहा गरेर त्यसरी त्यस्तो त्यस्तो थर्ड पर्सनहरू देख्दा त मान्छे पागल हुँदैन, पागल हुँदैन त।
त्यही त, झन् त्यही माथि छोरी मान्छे है, सानो मन हुन्छ।
अनि जे पनि स्वीकार्थेँ क्या बरु म त छुट्थिनँ जिन्दगीमा, छुट्थिनँ पनि जुनै हालतमा पनि।
फ्याट्ट।
तर थर्ड पर्सन मान्छेहरू आइदिएपछि चाहिँ मसँग यस्तो भएको मान्छे अरूसँग पनि रमाउनु सक्ने, खुसी हुनु मान्छे, सम्बन्ध राख्न सक्ने मान्छे होइन, भोलिको अब कसरी अप्नाउनु त, के मनले दुनियाँको अगाडि त मिलेर हिँड्नु गरौँला, मन शान्ति हुँदैन नि त। त्यो भएर पनि सकिनँ कि बरु उसको खुसीमा रमाउने होइन, आफू आफू खुसी हुने कि जसरी पनि। त्यस्तो चाहिँ एक समयमा नेगेटिभ माइन्ड थियो होइन, नराम्रै भयो। अहिले चाहिँ धेरै पोजिटिभ माइन्डलाई लिएर त्यो तर माया गरेको मान्छे हो, जहिले नै राम्रो सोच्ने, उसलाई केही पर्दै पऱ्यो अरे, गाह्रो भयो अरे, यस्तो भयो अरे सुन्न नराम्रो लाग्छ।
अगाडि बढिराख्नु।
जस्तो उसले पनि भन्छ नि अस्तिको घटना, उसलाई पनि खुसी त लागेन नि त, तपाईँले अघि नै भन्यो नि त हेर्नुहोस् भने नराम्रो लाग्छै लाग्छ क्या।
हो हो, छैन छैन, हो हो हो।
उसको बानी बेहोरा देखेर कति कुराको उसले गरेको व्यवहारहरू देखेर रिस उठ्ने कुरा भइहाल्यो होइन, मारौँ जस्तो लाग्छ त्योहरू सम्झिँदा त कतिपल्ट होइन। तर उसँग जुन बेला लभमा हुँदाखेरि उसले गरेको माया, आफूले गरेको माया चोखो थियो नि त, कोही पनि थिएन उसको लाइफमा, मेरो लाइफमा पनि कोही थिएन, चोखो माया थियो। समाज हेरेन, कास्ट हेरेन, भने त देश हेरेन, कन्ट्री हेरेन होइन, केही नहेरी बिहा गऱ्यो नि त हामीले, चोखो बिहा गऱ्यो। त्यतिखेर उसले भन्थ्यो बिहा गर्दाखेरि हामीलाई कसरी अप्नाउँदैन, उसको त झन् आमालाई कसम दिएको भाइले बिहा गर्दाखेरि, आमा म होइन आफ्नै कास्टको बिहा गर्छु मम्मी, भाइलाई छोडिदिनुहोस् भनेको मान्छे, कसम खाएको मान्छे, अनि म इन्टर कास्ट बिहा गर्ने बेलामा कसरी मनाउने त, मान्दैन म। त्यतिखेर चाहिँ के स्थितिसम्म आएको थिएँ, हामी बिहा गरेर बाहिर फ्लास नगर्ने, बच्चा जन्माएर हुर्काएपछि त एक्सेप्ट गर्नु बाध्य पर्छ नि त, त्यस्तोसम्म बोल्थ्यो। बिहा गरेर भागेर अस्ट्रेलिया जाउँ, बरु म कलाकारी त छोडिदिन्छु, त्यस्तोसम्म भएको मान्छेहरूको त जिन्दगी यस्तो हुँदो रहेछ। बिहा लभमा बिहामा विश्वास नगर्नु। त्यही भएर त्यो त सब एउटा कहानी, एउटा याद र उ त भयो, सम्झिने होइन, एउटा उ त भयो जस्तो भयो क्या।
चित्त दुख्छ है कस्तो भन्नुभयो क्या।
दुख्छ नि सम्झिँदाखेरि, कस्तो बल्झ, सबै बल्झ्यो कि त्यो कुराहरूलाई पहिलाको।
त्यही तपाईँले भन्नुभयो कि देश हेरेन जाति
अनि
यस्तो लाइफ पनि यस्तो भयो भनेर।
कस्तो हुन्छ त्यही भएर कतिजना म त अहिले मान्छेहरूको लभमा पुरा त्यो ट्रेजेडी परिरहेको हुन्छ है, अनि त्यो म त्यो झलझल पहिलाको देख्छु कि म केही पनि भन्दिनँ पनि होइन, म चाहिँ त्यो बिना बाँच्दिनँ मर्छु भनिरहेको हुन्छ नि। तर अब हामीले सम्झाउँदा लाग्दैन त्यतिखेर त, उनीहरू इकोरे हुन्छ, मलाई पनि त लागेन हिजो होइन।
हो हो।
पछि गएर उसलाई म जसरी हुन्छ छोड्छु भन्ने दिन पनि आउँछ, जसरी हुन्छ बरु म टाढो बस्छु, बरु मर्नुभन्दा त भन्छ त त्यो एनिमा कतिमा मर्नु मारामार हुनुभन्दा त कमसेकम बाँची त रहेको छौँ नि त। बिर्सिनुलाई म बरु ढल्न पऱ्यो होला, उठेँ नि त, मरेको भए त सिद्धिन्थ्यो नि त। उसलाई बिर्सिनुलाई उसलाई गर्नलाई म ढलेँ होला, म पागल भयो होला, सिद्धेँ होला, आफूले आफूलाई माया गरेर मर्ने स्थिति पुगेको हो मेरो, तर मरिनँ नि त। सँगै हुँदा त बा मर्ने स्थिति पुग्थ्यो कि रात दिनको झगडा त अनि सँगै भएर के गर्नु, उतापट्टि र यतापट्टि रुममा ढोका लगाएर झगडा गर्नु परेपछि त्यो झुक्ने कि त्यो, तिमी झुक्ने कि म झुक्ने, उसले उसको गल्ती नदेख्ने, उसले उसको गल्ती नदेख्ने, त्यस्तो त्यस्तो भएपछि त यो समस्या आउँछ नि त। उसमा रिलेसनमा सबैभन्दा इगो हुनु, इगो जब आइदिन्छ रिलेसन खत्तम, त्यसपछि नसोच्दा पनि हुन्छ।
फेरि स्ट्रङ लेडी भनेर भन्ने अनि आँखामा आँसु चाहिँ किन फेरि?
त्यो यस्तो हुन्छ नि, त्यो त काहीँ न काहीँ मन त छोइहाल्छ नि त्यो कुराहरूले होइन। तर अहिले चाहिँ रुन्न त्यो कुराहरूबाट धेरै भन्दा पनि होइन मान्छेलाई बरु मोटिभेट गर्न सक्छु।
बहिनी अहिले तिमी लभमा त छौ, भोलि गएर यो लभले तिमीलाई मृत्यु पनि ल्याउन सक्छ, बेलामा सुध भाइ भन्न सक्छु क्या, बरु बिहा गर्न अगाडि सोच, मेरो पनि मेरो कन्डिसन बताएँ नि त मैले। यो मैले सेयर गर्नु भनेको है, मेरो यो लाइफ हेरेर पनि कतिजनाको यस्तो हुँदैछ भने अलिकति भए पनि अगाडि उनीहरूले बाटो बेलामै बाटो मोड्छ कि आफ्नो जीवन सुधार्नु पनि सक्छ नि त होइन। म त बरु ढलेँ उसलाई बिर्सिनुको लागि होइन, मर्नु पनि सक्थ्यो क्या, मर्थ्यो भने उसलाई मर्छ। मैले अहिले त्यो भन्दा भन्दै टिकटकमा एउटा भाइरल भइरहेको छ नि, को गर्लफ्रेन्डको कारणले मऱ्यो के भन्ने,
ए ओके, रिनेश के घिमिरे कि रितेश कि रिमेश जस्तो एउटा स्ट्याटस लेखेर कस्तो बितेको है।
घिमिरे के मर्छ। अनि गर्छ त मान्छेले, थुक्क एउटा केटीको लागि मरिस् भन्छ मान्छेले होइन। ओइ एउटा केटीको लागि बाँच्नेदेखि लिएको सब आधार नै ऊ भएपछि ऊ छैन पछि के गर्ने त, मर्छ नि बिचरा। हेर्नु त उसलाई कायर भन्दैन नि, ऊ मरेर उसलाई ऊ हार मानेर ऊ खतम हिम्मत हारेर मरेको होइन कि ऊ चाहिँ साँचो मनको ऊ चाहिँ यस्तो मान्छे थियो कि ऊ चाहिँ होइन एकदम अनेस्टली मान्छे थियो कि, राम्रो मान्छे थियो कि। उसले त्यो केटीलाई यति धेरै माया गर्थ्यो कि है, त्यो पछि उसले संसारै देखेन कि त्यो ठाउँमा म पनि पुगेको हो। तर मैले चाहिँ त्यति ज्यानै चाहिँ त्यागेन।
धन्न बाहिर निस्किनु।
अनि ढले म त उद्धार गरेँ, ठिक भयो नि अहिले त होइन, राम्रो भयो होइन। बाहिर त्यही घटना रुमभित्र कतिचोटि हुन्थ्यो नि म बेहोस भएर ढल्नेहरू होइन, बहिनीहरू हुँदा त हुन्थेन, त्यतिको मरेको भए म उसले पनि भेट्थेन।
कसैले थाहा पाउने होइन त।
अनि मरेको लास कति पछि भेट्थ्यो, के के हुन्थ्यो सक्थ्यो। ठ्याक्कै त्यो फेरि म मरेको पनि कहाँनिर भने शिवरात्रिको दिन परेको थिएछ।
ए ओके।
अनि सबैभन्दा यो जाडो के के को ड्रिङ्कको ट्याग लागेको भने शिवरात्रिको रहेछ, भाङहरू खायो भन्ने।
स्योर।
अर्को यो शिवरात्रिमा त एक वर्षको हुन्छ म ढलेको होइन,
त्यही त हेर्नु त, नालीमा छिर्न लाग्यो।
एक वर्ष हुन्छ। अनि त्यतिखेरै फेरि विक्रम हाम्रो थियो नि, विक्रम सिङ्गर राई, तर त्योभन्दा एक दिन अगाडि बित्नु भएको रहेछ कि, थाहै थिएन मलाई होइन, पुरा भाइरल भइरहेको रहेछ।
विक्रम राई सिङ्गर, ओके। अँ अँ।
मलाई त अनि विक्रम दाससँग त बोल्थेँ नि त, नानु भन्थ्यो, राम्रो थियो है। अनि बित्नु भएको रहेछ। अनि शिवरात्रिमा 2-3 दिनपछि दादाको यस्तो धेरै, अनि म अब यस्तो भयो कि त्यो ढलेको त्यो भाइरल भएपछि चाहिँ मलाई फेसबुक नम्बर सबैदेखिको मान्छेहरूले त्यो बहिनीलाई ल्याइदिनु होइन, हामी सपोर्ट गर्छौँ सम्झाउँछौँ भनेर दाइ सबै उठ्यो क्या, यो राईहरूको कतिजनाको अनि उठ्यो उठ्यो।
कम्युनिटीहरू एकीकृत भयो। ओके।
अनि माकुलुङ टेलिभिजनमा अजय दादाहरूले बोलाएर मोटिभेट यति सम्झाए सबैजना, किन थाहा भयो नि त यसलाई यस्तो परिरहेको रहेछ भनेर। त्योभन्दा अगाडि त म रुममा रोस् कि ढलोस् कि कसैलाई थाहा थिएन नि त, थाहा भएको मतलब हुन्छ होइन, त्यस्तो थाहा थिएन त।
मतलबै थिएन, थाहा पनि थिएन।
तपाईँले त आएर मलाई सम्झाउँथ्यो नि त, 1-2 घन्टा टाइमै दिएर भए पनि होइन, ओहो भन्ने त हुन्थ्यो नि मलाई, नसम्झाउने केही थिएन।
हो, एक्ज्याक्टली।
त्यस्तो भइरहेको बेलामा अनि मलाई त त्यहाँनिर दाइहरूले आउने बहिनी तिमीलाई बोलाएको छ यस्तो यस्तो ठाउँमा भने आफू बल्ल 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 होस आउँदैछ 3-4 दिनपछि। अनि बल्ल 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 पुगेँ म माकुलुङ टेलिभिजनमा होइन, तपाईँहरूले खिचेर लगिसकेको थिएछ अगाडि नै, त्यो भाइरल भएको एउटै हेरेको छैन, कसको च्यानलमा हाल्यो के हाल्यो केही पनि हेरेको थिएन होइन। अनि त्यसपछि फेरि त्यसमा ठ्याक्कै दिदी जोडिनु भएछ, हाम्रो शर्मिला दिदी जोडिनु भएछ होइन। त्यो भएर पनि त्यो धेरै गाली खाने बाटोहरू अब यिनीहरू मिलेको पहिला जस्तो भनेर आएछ होइन। अनि त्यहाँदेखि माकुलुङ टेलिभिजनमा गएँ म। गएपछि चाहिँ दादाले बहिनी यस्तो यस्तो, त्यो दादासँग फर्स्टचोटि भेटेको के, अनि इन्टरभ्यू पोडकास्ट दिने तपाईँको होइन, फ्रेस हुनु यस्तो पुरा सम्झाउनु भयो इन्टरभ्यू दिनुभन्दा अगाडि धेरै त्यहाँदेखि वकिलहरू आउनु भएको थियो, सबजना आएर सम्झाउनु भयो होइन। अनि त्यसपछि अझै दादाले त्यहाँ के गर्नु हुँदै थियो, अनि विक्रम दादाको कुरा भयो होइन, विक्रम भाइ तपाईँ त कमसेकम जिउँदो हुनुहुन्छ अनि पुरा सम्झाउनु भयो।
जिउँदो हुनुहुन्छ।
अनि त्यहाँदेखि एकछिनपछि मैले भने विक्रम दादाको त्यो गीतहरू, त्यो दादा त्योहरू त भाइरल थिएन नि त, त्यो भाइरल भन्यो नि त भाइरल थियो गीतहरू, व्यक्ति चिनेको थिएन।
तिमीले बाटो फेऱ्यौ अरे। व्यक्ति चिन्नु भएको थियो, व्यक्ति
जब मऱ्यो यस्तो भाइरल भइदियो है। अनि मैले दादालाई, दादा विक्रम दादा है मऱ्यो अनि त म बित्नु भएपछि कस्तो भाइरल भयो नि, यस्तै त छ हाम्रो समाज, मरेपछि हुने बहिनी होइन, म पनि मऱ्यो भने यस्तो भाइरल हुन्थ्यो होला त दादा, मऱ्यो भने रे ढल्दा त यस्तो छ, यस्तो हाँस उठेको म त्यो मऱ्यो भन्दा मऱ्यो भने रे मऱ्यो भने रे ढल्दा त यस्तो भाइरल भइरहेछ, झन् तिमी मऱ्यो भने त दुईवटा देश सिक्किम र नेपाल हल्लिन्छ भन्नुभयो क्या दादाले।
छ।
अनि त्योहरू याद छ क्या मलाई, त्यो बिओसीमा पनि त्यहाँनिर गएर अनि दादाले अनि पछाडि विक्रम दादाको अनि दादाहरू कोही जानुभएछ, अनि त्यस्तो भयो, दादा त बित्नुभयो होइन। ठ्याक्कै दादा बितेको भोलिपल्ट ढलेको रहेछ क्या म दादा बितेको पनि थाहा छैन। अनि शिवरात्रि परेछ, अनि मान्छेले त के के भन्ने भन्ने नि
भाङ खाएर लड्यो, रक्सी धेरै भयो।
होलीमा भ्लग हाल्दाखेरि ओहो आज
फ्रेस छ।
जिस्काउने त्यो ट्रोल गर्ने त भइहाल्यो नि।
ओके, अब यी कुराहरू सबैलाई थाहा दिइराख्नु है। तपाईँ अब आज आउनुभएको छ, सो हामीसँग चाहिँ तपाईँको लागि एउटा सानो गिफ्ट छ क्या। यो चाहिँ केशरानी हेयर ओइल हो। तेल कतिको लगाउनुहुन्छ तपाईँ युजली कपालमा?
केमा हेयरमा कपालमा त त्यति धेरै चाहिँ लाउँदिनँ।
तर कहिलेकाहीँ चाहिँ लाउन मन लाग्छ।
कहिले
ओके, जस्तो अब यो चाहिँ केशरानी हेयर ओइल हो, यो चाहिँ नेपाली प्रोडक्ट हो। यसमा चाहिँ एकदमै धेरै छ क्या जडीबुटीहरू। हाम्रै नेपाली दाजुभाइले नेपालमै प्रोडक्ट गर्नुभएको यो तेल। यो तेलको फाइदा चाहिँ के रहेछ भने नि सुम्निमा, यसले कपालमा चाया पर्नै दिँदैन क्या। सिरियसली होइन, मेरो यति धेरै चाया थियो कि पहिला, अहिले मैले यही तेल नै युज गरिरहेको छु।
ए तपाईँले पनि युज गरिराख्नु भएछ?
यसले चाया पर्न दिँदैन। अनि नुहाएपछि कपाल कस्तो फ्रिजी हुन्छ नि है हाम्रो, एकदम लट्ठा परेको जस्तो हुन्छ।
लट्टा परेको हुन्छ, भुस्लुङ हुन्छ।
यस्तो उडिराखेको हुन्छ क्या, त्यो उड्न पनि दिँदैन। अनि यसले कपाल झर्दैन एकदमै।
वेट
अनि टाउको दुखेको बेलामा रिलिफ हुन्छ अर्को एउटा, किनकि यो जडीबुटीको तेल हो नि त। अनि यसले चाहिँ कपाल झर्न दिँदैन, प्लस उमार्न पनि केही हदसम्म चाहिँ यसले सपोर्ट गर्छ क्या। जस्तो पुरानो कपाललाई त यथावत नै राख्छ, तर नयाँलाई पनि उमार्न चाहिँ केही हदसम्म चाहिँ एकदमै सपोर्ट गर्छ। सो यो केशरानी हेयर ओइल चाहिँ अहिले बजारमा मजाले पाइन्छ होइन। यसको सानो एउटा मिनी बोतल पनि छ क्या होइन।
हो
मान्छेले चाहिँ कसैले चाहिँ फर्स्टमा चाहिँ थोरै युज गरेर ठुलो पछि युज गर्छु भन्नेलाई पनि उहाँले पाउनुहुन्छ।
ए
सो यो केशरानीको एकदमै धेरै फाइदाहरू रहेको छ।
हुन्छ।
तपाईँको कपाल यस्तै पनि राम्रो छ। सो
मेरो त बाक्लो चाहिँ छ, राम्रो त के भन्नु।
त्यसो भए अलिअलि झर्नु पऱ्यो तपाईँको कपाल, तर यसले झर्न चाहिँ दिँदैन, अझै राम्रो बनाउँछ। सो यो केशरानी हेयर ओइल एउटा गिफ्ट चाहिँ तपाईँको लागि।
हस् हस्, धन्यवाद।
ओके, अब युजली तपाईँले सपोर्ट गर्नुहुन्छ।
हुन्छ, केस धन्यवाद। हस्।
ओके, र अर्को पनि हामीसँग प्रोडक्ट रहेको छ। यो पनि केशरानीकै अर्को एउटा प्रोडक्ट हो। यो चाहिँ अन्डर आर्म्स क्रिम हो। जस्तो गर्मीमा कति समस्या हुन्छ नि हामी लेडिजहरूलाई, पसिना धेरै आउँछ, पर्फ्युम हाल्दा पनि टाउको दुख्छ, अनि त्यो खालको समस्या।
कतिलाई नजिकै मान्छेलाई टाउको दुख्छ पर्छ।
पर्फ्युमले मलाई नि साह्रै टाउको दुख्छ क्या। अनि सो यो चाहिँ सुगन्धित अन्डर आर्म्स क्रिम हो। तपाईँलाई चन्दन थाहा छ? चन्दनको बास्ना कस्तो हुन्छ?
चन्दन टिका थाहा छ।
टिका लाउने चन्दन हो, चन्दनको बास्नामा छ यो चाहिँ। अब यसको चाहिँ एउटा रोल अन एउटा लामो बट्टामा पनि आउँदैछ। यो चाहिँ अहिले उहाँहरूसँग भएको स्टक हो। सो यो सुगन्धित अन्डर आर्म्स क्रिम यसले पनि गर्मीमा हामीलाई एकदमै धेरै हेल्प गर्छ। ठ्याक्क बेलुका लाउने, बिहान धुँदाखेरि चाहिँ 15-20 दिन जति चाहिँ युजली यो लगायो भने चाहिँ हाम्रो काखी गनाउने समस्या पनि एकदमै मजाले हट्दो रहेछ पसिनाको लागि।
पसिनाहरू।
सो यो अन्डर आर्म्स क्रिम पनि तपाईँकै लागि।
हस् हस्, धन्यवाद।
ओके, केही छ अब अन्तिममा भन्नुपर्ने?
अनि अन्तिममा भने अब तपाईँलाई धन्यवाद होइन, बोलाउनु भएर होइन, यस्तो मेरो मनको कुरा होइन राख्ने तपाईँले टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी साथी नै भए पनि होइन। अनि अझै अब धेरै धेरै कामहरू गर्नु छ सँगै होइन, गरि नै रहने। अनि अब केशरानीजी उहाँलाई पनि धन्यवाद होइन यो गिफ्टको लागि। अनि त्यही हो, अब च्यानलमा मेरो त्यही एडसेन्सको लाभ भएर अलिकति ग्यापिङ भएर च्यानलमा भ्लग गरेको छैन।
ए साँच्चै अर्को कुरा के, सुम्निमाले पनि च्यानल खोल्नु भएको छ है। सुम्निमा खालिङ कि खालिङ छ।
खाली नै छ च्यानल।
सो एकदम धेरै माया गरिराख्नु भएको छ। तपाईँहरूले पनि यदि हेर्नु भएको छैन भने हाम्रो सुम्निमालाई पनि माया गर्नु होला, किनकि सुम्निमालाई तपाईँहरूले माया गर्नुभयो भने चाहिँ उसलाई पनि एकदम धेरै मोटिभेट हुन्छ होइन, काम गर्नलाई एकदम प्रेरणा जाग्छ। उसले डिप्रेसन एन्जाइटी भुल्दै जान्छ, उसलाई त्यो रोगबाट चाहिँ ग्रसित नै हुनु पर्दैन।
हुन्छ, पर्दैन।
सो उहाँको च्यानललाई पनि माया गर्नु होला, किनकि नयाँ हुनुहुन्छ तर पर्फेक्ट हुनुहुन्छ क्या तपाईँ बोल्नलाई होइन, तपाईँले खाएका चिजहरू हेर्नलाई। म आफै पनि साँच्चै तपाईँको
खाएको चिज हेर्नु हुन्थ्यो।
फर्स्ट भ्युवर्स चाहिँ म पनि हो क्या तपाईँ, किनकि मैले तपाईँको च्यानल अब सुरुदेखि नै मलाई थाहा छ नि त होइन, तपाईँले स्टार्टिङ गरेदेखि साह्रो मजा लाग्छ हो तपाईँको त्यो खाएको चिजहरू हेर्नलाई।
तर मेरो अब ग्यापिङ हुँदै भइरहेछ, एडसेन्स नभएपछि घरिघरि त्यो हालिराख्नु पनि अलिक एनर्जी नआउने के एनर्जी।
समस्या हुने, नआउने।
अनि तर पनि जति बेला हाले पनि माया गरिदिइराख्नु भएको छ होइन। अब डेली हाल्नु गएको सुम्निमा किन हालेन, फेरि बिमार भयो कि के हो के भयो भनेर खोजिरहेको हुन्छ होइन मान्छेहरूले। त्यो मायाको लागि पनि धन्यवाद। अरूभन्दा सबैभन्दा पनि अझै पनि गएर हेर्नु सक्नुहुन्छ तपाईँले युट्युबको कमेन्ट मेरो होइन, पनि एकदमै पोजिटिभ जिरो छ क्या नेगेटिभ कमेन्ट, त्यसको लागि एकदमै खुसी, आफूले भाग्यमानी ठान्छु यति माया पाएको छु नि कमसेकम दर्शकको होइन।
हो हो, नेगेटिभ कमेन्ट।
आफ्नो जीवनसाथीबाट पाउन नसके दर्शकको पाएको छु होइन, त्यसको लागि पनि त्यो पनि आफू लक्की हो नि त।
प्रेम दर्शकबाट। ओके।
त्यो भन्दै अनि तपाईँलाई पनि धन्यवाद, त्यो माया सधैँभरि रहिरहेको होस् होइन। अनि तपाईँको पनि अब यो नयाँ नयाँ खोल्नु भएको छ है, हजुरलाई पनि शुभकामना छ, राम्रो हुनेछ झनै है।
हो, नयाँ। Thank you.
अनि अब सबैजनाले हेरिदिनु होला होइन च्यानललाई, अब उहाँ माया गरिदिनु होला, अनि सबैलाई सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहेँ।
हस्, thank you so much.
हस्।